सम्पूर्णलाई पुनः स्वागत गर्दै आजको गर्दछु र यो आजको कार्यक्रमलाई हाम्रो संस्थाको प्रशिक्षक आदरणीय व्यक्तित्व सम्झना अधिकारी म्यामलाई पनि आफ्ना पुष्परूपी शब्दगुच्छाद्वारा हाम्रा प्रशिक्षकज्यूहरू, हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिन हुन विनम्र अनुरोध गर्दछु। तत्पश्चात हाम्रा नवोदयमान प्रशिक्षकज्यूहरूले आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनु हुनेछ। सम्झना म्याम।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक लीला पौडेल म्यामलाई। सिकेर कहिले सकिँदैन। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण आदरणीय शर्माहरूमा मेरो नाम सम्झना अधिकारी, गौरीगञ्ज झापाबाट छु। पेसाले भन्नुपर्दा म एक ट्रेनर साथै मोटिभेसनल स्पिकर। आजको यस भव्य विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्था नेक्टर एजुकेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आज नेक्टर एजुकेसनले आयोजना गरेको टट 15 दिवसीय टट, नेक्टर एजुकेसनले विगत लामो समयदेखि 15 दिवसीय टट यानि कि ट्रेनर उत्पादन गर्ने कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। सो कार्यक्रमको आज चाहिँ ओजिटी सेसन रहेको छ। आजको यस हाम्रो यो ओजिटी कार्यक्रममा हामीसँग हुनुहुन्छ चारजना प्रशिक्षकज्यूहरू। उहाँहरूले 15 दिनको ओजिटी 15 दिनको हाम्रो टटको कार्यक्रमलाई सिद्ध्याएर सकाएर त्यो तालिम लिएर आज चाहिँ उहाँहरू प्रशिक्षक बन्नु भएको छ। पक्कै पनि उहाँहरूको दमदार बेजोड प्रस्तुतिहरू आज रहनेछ। त्यो प्रस्तुतिको भागीदारी हामी सबैजना हुनेछौँ। त्यस कारणले हामी सबैजना बधाईको पात्र छौँ। सबैजनालाई धेरै धेरै बधाई र यहाँहरू सबैजनालाई यो गरिमामय उपस्थितिका लागि म हार्दिक हार्दिक न्यानो स्वागत पनि गर्दछु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो चारजना वरिष्ठ प्रशिक्षकज्यूहरू पक्कै पनि आज प्रशिक्षक बन्नु भएको छ। उहाँहरूको यो एउटा प्रशिक्षक बन्ने पहिलो कदम, पहिलो खुड्किला उहाँहरूले पार गर्नुभएको छ होइन। त्यसकारण उहाँहरू बधाईको पात्र हुनुहुन्छ। चारजना प्रशिक्षकज्यूहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँहरूको नाम म वाचन गर्न गइरहेकी छु। उहाँ हुनुहुन्छ हाम्रो आदरणीय प्रशिक्षक डम्बर बहादुर सुनवार सर। डम्बर बहादुर सुनवार सरलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ अशोक राई सर हुनुहुन्छ। अशोक राई सरलाई पनि म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु भने हामीसँग हुनुहुन्छ अर्का प्रशिक्षक ज्ञान किशोर महत्व सर। ज्ञान किशोर महत्व सरलाई पनि म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु र भुवन चौधरी सर पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। र आजको यस कार्यक्रमको सञ्चालकको रूपमा भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय प्रशिक्षक लीला पौडेल म्यामलाई पनि म धेरै धेरै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र अहोरात्र निरन्तर खट्नुहुने आदरणीय प्रशिक्षक नेपोलियन राई सरलाई पनि म उहाँको यो कार्यका निम्ति सम्मान, धेरै धेरै सम्मान व्यक्त गर्दछु।
ए के हो ऊ हुन्छ भनेर।
आदरणीय प्रशिक्षक, सम्पूर्ण उपस्थित महानुभावहरू, पक्कै पनि हजुरहरूलाई पनि लाग्न सक्छ, जिज्ञासा हुन सक्छ, ओहो एउटा सफल वक्ता बन्दै हुँदै कसरी प्रशिक्षकसम्मको यात्रामा हामी पुग्ने त भन्ने हजुरहरूलाई पक्कै पनि कुनै पनि जिज्ञासा भएमा हजुरहरूले नेक्टर एजुकेसनसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म हजुरहरूको कति पनि धेरै ढिला समय नलिकन भनिन्छ, बगेको खोला फर्कदैन, समयले पर्खिँदैन। हामीलाई समयको एकदम महत्त्वपूर्ण समय हो होइन, पैसाले पनि किन्न नसक्ने समय हामीसँग छ। त्यस कारणले हामी एकदम आतुर भइसकेका छौँ हाम्रो नव प्रशिक्षकहरूको यो प्रतिभा सुन्नका लागि, यो उहाँहरूको यो प्रस्तुति सुन्नका लागि हामी सबैजना आतुर छौँ। सबैजना सर म्यामहरू जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले एउटा भिडियो क्यामेरा अन गरेर एकदम एक्टिभ भएर सक्रिय भएर अन्तिमसम्म आजको यो सेसनको अन्तिमसम्म बसिदिनु हुनेछ भन्ने पनि मैले पूर्ण आशा, विश्वास र अपेक्षा गर्दै यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा नेक्टर एजुकेसनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, ट्रेनर टिमको तर्फबाट म धेरै धेरै स्वागत व्यक्त गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद। हस् लीला म्याम।
धेरै धेरै धन्यवाद आदरणीय सम्झना अधिकारी म्याम। अत्यन्तै मिठा पुष्परूपी शब्दगुच्छाद्वारा हाम्रा प्रशिक्षकज्यूहरूलाई शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै साथसाथै हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै उहाँ यहाँबाट बिदा भइसक्नु भएको छ। पुनः उहाँलाई धन्यवाद व्यक्त गर्दै अब म हाम्रा सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई आजको यो उहाँहरूको जुन प्रस्तुति छ एकदमै दमदार हुनेछ जो भन्ने एकदमै आशा राखेकी छु। साथै उहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै आजको पहिलो प्रशिक्षकको रूपमा आउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व भुवन चौधरी, आदरणीय व्यक्तित्व भुवन चौधरी सर हुनुहुन्छ। उहाँ कञ्चनपुर जिल्ला सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाबाट हामीसँग जोडिनु भएको छ। उहाँ चाहिँ सहकारी संस्थाको कार्यालय सहायकको रूपमा कार्य गर्दै आइरहनु भएको छ र उहाँको आजको विषयवस्तु रहेको छ लिडरसिप। र आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनको लागि हाम्रो आदरणीय सर भुवन चौधरीलाई अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ भुवन चौधरी। भुवन सर, फ्लोर यहाँको लागि।
धन्यवाद उद्घोषक। ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्तिको संसारमा कहिले हुँदैन विफल, सिर्जना शक्तिको संसारमा कहिले हुँदैन विफल। नमस्कार उपस्थित महानुभाव, म भुवन चौधरी, जन्मघर कृष्णपुर 4, कञ्चनपुर, गुलरिया। दर्शकबिन, आज यस कार्यक्रममा मलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्ने सुनौलो अवसर दिनुभएकोमा म आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज मिति 2082 जेठ 7 गते नेक्टर एजुकेसन एन्ड ट्रेनिङ इन्स्टिच्युटद्वारा आयोजित टट भर्चुअल माध्यमबाट टट ट्रेनिङको ओजिटी सेसनमा हामी उपस्थिति भएका छौँ। आजको यस कार्यक्रममा मलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्ने सुनौलो अवसर दिनुभएकोमा म आयोजक संस्थालाई कृतज्ञता ज्ञापन गर्दछु। अब म आफ्नो प्रस्तुति गर्न गइरहेको छु, कृपया शान्तपूर्वक सुनिदिनुहोला। प्रस्तुति दिइरहँदा अडियो म्युट र भिडियोलाई चाहिँ अन गरेर सबैजना धैर्यपूर्वक बसिदिनुहोला। अहिले 7:27 गएको छ। अब म हजुरहरूको कम्तीमा 15 मिनट समय लिनेछु। यदि तपाईँको कार्यहरूले अरूलाई थप सपना देख्न, थप सिक्न र धेरै कार्य गर्न प्रेरित गर्दछ भने तपाईँ एक नेता हो। कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि समूहलाई थप सपना देख्न अथवा धेरै कुराहरू सिक्न अथवा कार्य गर्नलाई प्रेरित गर्दछ भने तपाईँ एउटा नेता हुनुहुन्छ। त्यसै भन्छ, नेता यस्तो व्यक्ति हो जसको सिद्धान्त र विचार अरूले अनुसरण गर्दछ। यो एउटा व्यक्तिको जस्तै सिद्धान्त अनि विचारलाई चाहिँ अरूले अनुसरण गर्दछ क्या। जस्तै अब कसैले सोच्दछ कि हो म पनि यो जस्तै गर्छु है भनेर सोध्दछन् भने हो तपाईँ एक नेता हुनुहुन्छ। जोन म्याक्सवेलले पनि भन्दछन् कि नेता त्यो मानिस हो जसले बाटो देख्दछ र त्यो बाटो हिँड्दछ र अरूलाई पनि बाटो देखाउँदछ। नेतृत्व भन्नाले उद्देश्य हासिल गर्नका लागि अरू व्यक्तिहरूमा उत्साह र विश्वासलाई जगाई काम गर्न प्रभावित पार्न सक्ने कला वा प्रक्रिया हो। नेतृत्व भनेको कुनै यस्तो प्रक्रिया हो कि कुनै पनि व्यक्ति अथवा समूहलाई भित्रैबाट के काम गरौँ भनेर उत्साहित पार्ने कला हो। नेतृत्व कुनै पनि कुर्सी होइन, एउटा जिम्मेवारी हो। यो एउटा चाहिँ पोजिसन होइन, यो रेस्पोन्सिबिलिटी हो। कुन्ज र वाइरिचका अनुसार नेतृत्व भनेको प्रभाव हो। सामूहिक लक्ष्य प्राप्तिका निमित्त मानिसलाई इच्छा जगाउने वा उत्साहित हुने गरी प्रभावित पार्ने कला वा प्रक्रिया हो। कुन्ज र वाइरिच पनि भन्दछन् कि यो नेतृत्व भन्नाले एउटा चाहिँ प्रभाव हो। जस्तै समूहलाई, कुनै पनि समूहलाई लक्ष्य प्राप्त गर्नको लागि मानिसलाई इच्छा जगाउने कला नै नेतृत्व हो भन्दछन्। यस्तै गरी स्टेफेन्स पी रबिन्सले पनि भन्दछन् कि लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभाव पार्ने क्षमता नै नेतृत्व भनिन्छ। नेतृत्वका धेरै महत्त्वपूर्ण छन्। त्यसमध्ये यस प्रकार रहेको छ, जुनसुकै ठाउँमा जहाँ पनि जसलाई चाहे शिक्षक, विद्यार्थी, व्यापारी, कर्मचारी, नेता सबैलाई अगाडि बढ्न र प्रगति गर्नका लागि नेतृत्व कौशल आवश्यक पर्दछ। कुनै पनि सेक्टरमा किन नहोस्, कुनै पनि तहमा किन नहोस्, मान्छेलाई अगाडि बढ्नको लागि नेतृत्व कौशल धेरै नै आवश्यक पर्दछ। नेतृत्व कौशल अवलम्बन गर्न सके जुनसुकै उमेर, लिङ्ग, जात किन नहोस्, आफ्नो क्षेत्रमा सफल पर्दछ। मैले अघि पनि भने, नेतृत्व कौशललाई सँगैसँगै लिएर, नेतृत्व कौशललाई लिएर सँगसँगै हिँड्न सक्यो भने चाहिँ जुनसुकै सेक्टर किन नहोस्, जुनसुकै उमेर, जुनसुकै लिङ्ग अथवा जुनसुकै पनि जात भए तापनि उसले आफ्नो क्षेत्रमा चाहिँ सफलता प्राप्त गर्दछ। नेतृत्व कौशल विभिन्न सन्दर्भमा जस्तै व्यवसायमा, सामुदायिक परियोजनामा र व्यक्तिगत प्रयासहरूमा प्रभावकारी नेतृत्वका लागि एकदमै महत्त्वपूर्ण हुँदछ। नेतृत्व कौशल भन्नाले जस्तै कुनै पनि व्यवसाय भयो, सामुदायिक परियोजनाहरू भयो, त्यस्ताहरूमा चाहिँ प्रभावकारी सफल नेता बन्नलाई सक्षम बनाउँदछ। त्यस्तै गरिरहेको छ नेतृत्व कौशलहरू। नेतृत्व कौशल भनेको व्यक्ति वा समूहलाई प्रेरित गरी लक्ष्य हासिल गर्न सक्षम बनाउने क्षमता हो। लिडरसिप एउटा यस्तो प्रक्रिया हो, कुनै पनि व्यक्ति वा समूहलाई लक्ष्य प्राप्त गर्नको लागि सक्षम बनाउने क्षमता हो। प्रभावकारी नेतृत्वका लागि आवश्यक विशेष ज्ञान र सिपको सेट हो। जस्तै कुनै पनि व्यक्तिलाई असल नेता बनाउनको लागि चाहिँ यो चाहिँ एउटा प्रभावकारी सिप, ज्ञानको एउटा सेट हो। अरूलाई मार्गदर्शन दिने, प्रेरित गर्ने, सङ्गठित गर्ने अथवा क्षमता बढाउने जुनसुकै जसले कुनै पनि समूह वा सङ्गठनलाई लक्ष्य प्राप्त गर्नको लागि मद्दत गर्दछ। जस्तै बाटो देखाउने अनि पछि कुनै ठाउँमा गएर सङ्गठित पार्ने सक्ने क्षमता र सङ्गठितलाई लक्ष्य प्राप्त गर्न मद्दत गर्न सक्ने एउटा कला हो। नेतृत्व कौशलले चाहिँ एउटा व्यक्तिलाई असल नेता अथवा सफल नेता बन्नको लागि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। नेतृत्व कौशलहरू रहेको छ कम्युनिकेसन अथवा सञ्चार स्किल, सञ्चार सेप, सूचना र अपेक्षाहरूलाई स्पष्टसँग व्यक्त गर्न सक्ने क्षमता। एउटा नेता भइसकेपछि नेतालाई सूचना लिने र दिने, सञ्चार गर्न सक्ने क्षमता हुनुपर्दछ। एउटा नेतामा चाहिँ लेखेर दिन सक्ने सञ्चार, बोलेर दिन सक्ने सञ्चार, सँगसँगै भिडियोमा पनि सञ्चार दिन सक्ने अथवा सुनेर सञ्चार लिन सक्ने, त्यो सबै प्रकारको क्षमता भएको नेता हुन एकदमै आवश्यक पर्दछ। यस्तै गरिरहेको छ भावनात्मक बुद्धिमत्ता। आफ्ना र अरूका भावनाहरूलाई बुझ्न र व्यवस्थापन गर्न सक्ने क्षमता। एउटा नेतामा चाहिँ अरूको भावनाहरू र आफ्ना भावनाहरूलाई पनि बुझ्न सक्ने। अब त्यो भावनाहरूलाई बुझेर मात्रै हुँदैन, भावनाहरूलाई व्यवस्थापनतर्फ पनि लैजान सक्ने क्षमताको नेता एकदमै आवश्यक पर्दछ। यसै गरिरहेको छ डिसिजन मेकिङ, निर्णय क्षमता, जानकारीमूलक र प्रभावकारी निर्णय लिन सक्ने क्षमता। एउटा नेता भइसकेपछि सबै कुरामा पोख्त हुन्छ भन्ने अपेक्षा लिएका हुन्छन्। एउटा नेता जब तबसम्म असल नेता बन्न सक्दैन तबसम्म कि उसले असल निर्णयहरू लिन सक्दैन। निष्पक्षमा गएर नेताले चाहिँ असल असल निर्णयहरू लिन सक्ने क्षमताको हुनुपर्दछ। त्यसै गरी रहेको छ समस्या समाधान। समस्याहरूको पहिचान र प्रभावकारी समाधान खोज्न सक्ने क्षमता। नेता बनिसके पश्चात धेरै प्रकारको समस्याहरू आउँदछन्। अब समस्यालाई देखेर पछाडि हट्ने नेता होइन, समस्यालाई बुझ्ने, समस्या पहिचान गर्ने, पहिचान गरिसके पश्चात चाहिँ त्यो समस्यालाई समाधानतर्फ लैजान सक्ने क्षमताको नेता चाहिँ हुनुपर्दछ। यस्तै गरिरहेको छ कार्य विभाजन। समूहका सदस्यहरूलाई उनीहरूको शक्तिशाली क्षेत्र र कौशल अनुसार कामहरू वितरण गर्न सक्ने क्षमता। नेता बनिसकेपछि आफ्नो सदस्यहरूलाई उनीहरूको शक्ति अथवा उनीहरूको कौशल, उनीहरूको काम अनुसार चाहिँ कार्यहरू विभाजन अथवा वितरण गर्न सक्ने क्षमताको हुनुपर्दछ। एउटा नेताले एक्लै काम गर्न सक्दैन, त्यही भएर चाहिँ आफ्नो सदस्यहरूलाई पनि कार्य विभाजन गर्न सक्ने क्षमताको हुनुपर्दछ। प्रेरणा, अरूलाई उनीहरूको सर्वोत्तम उपलब्धि गर्न प्रेरित गर्न सक्ने क्षमता। जस्तै एउटा मान्छे एउटा होटेलमा काम गरिरहेको छ, मानव कुक, एउटा कुक होटलमा काम गरिरहेको छ। अब होटलको मालिकले चाहिँ कुकलाई एकदमै प्रोत्साहन गरिरहेको छ, वाह कति मिठो पकाइरहेको, तिम्रो तपाईँले पकाएको नास्ताले ग्राहकहरू धेरै आइरहेको छन्। यस्तै उत्प्रेरित गरिराख्यो भने चाहिँ त्यो कुकलाई चाहिँ अझ काम गरिराख्यो भने भित्रैबाट महसुस हुन्छ। त्यस्तै उत्प्रेरणा गर्न सक्ने क्षमताको चाहिँ नेता एकदमै आवश्यक छ। र अनुकूलता, परिवर्तनमा लचिलो र खुला सहन सक्ने क्षमता। नेता एउटै काममा अल्झिराख्ने नेता हुनु हुँदैन। जस्तै अब परिवर्तन, एउटा नेताले चाहिँ अब एउटै काम काममा अल्झिरहने होइन कि अब त्यो कामलाई समाधानतर्फ पनि लैजाने र समस्या आइपर्दा समस्या अनुकूल परिवर्तन पनि हुन सक्ने खालको नेता एकदमै आवश्यक पर्दछ। त्यस्तै गरिरहेको छ दृष्टि, भिजन। भविष्यको लागि स्पष्ट रणनीति, दृष्टिकोण राख्ने क्षमता। एउटा नेताले माथिसम्म भिजन, दृष्टि रहेको चाहिँ आवश्यक पर्दछ। एउटा नेताले भिजन बनाउनु पर्दछ, भिजन सँगसँगै गोल पनि बनाउनु पर्दछ, लक्ष्य सँगसँगै चाहिँ एक्सन पनि गर्नुपर्छ, त्यसपछि मात्रै सक्सेस हुन्छ। एउटा नेताले चाहिँ कुनै पनि काम म गर्छु है, यो काम गर्छु त्यसपछि भनेर चाहिँ दृष्टि बनाउनु पर्यो। अब दृष्टि बनाइसकेपछि लक्ष्य बनाउनु पर्यो क्या। जस्तै अब म पनि अब गर्छु, गरेर यति दिनभित्र म यो काम गरिसक्छु भनेर चाहिँ लक्ष्य बनाउनु पर्यो। अब त्यही लक्ष्य बनाइसकेपछि कामहरू गर्नु पर्यो, काम नगरे त सक्सेस हुँदैन। त्यो एउटा एक्सन लिनु पर्यो, काम गर्नु पर्यो, त्यसपछि सक्सेस हुन्छ। त्यही एउटा नेतामा चाहिँ दूरदृष्टिहरू चाहिँ हुन निकै आवश्यक छ। त्यस्तै गरिरहेको छ विवाद समाधान। असमझदारीहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन र समाधान गर्न सक्ने क्षमता। एउटा ठुलो समूहमा चाहिँ हैन कुनै कुरामा विवाद हुन्छ भने चाहिँ एउटा नेताले त्यसलाई, त्यो विवादलाई चाहिँ असल गरी अथवा प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गर्ने सक्ने क्षमताको हुनु पर्यो। जस्तै यो पनि एउटा कुरामा अड्केछ, ए भन्ने मान्छे पनि एउटा कुरामा अड्केछ, बी भन्ने मान्छे पनि अर्को एउटा कुरामा अड्केछ। दुवैको कुरा सुनेर चाहिँ त्यो द्वन्द्वलाई चाहिँ प्रभावकारी रूपमा समाधान गर्न सक्ने क्षमताको हुनुपर्दछ। त्यस्तै गरिरहेको छ टिम बिल्डिङ, समूह निर्माण। एकजुट र उत्पादनशील समूह वातावरण सिर्जना गर्न सक्ने क्षमता। एउटा नेताले चाहिँ समूह बनाउन सक्नुपर्ने हुन्छ, किनकि नेताले समूह निर्माण गर्न सकेन भने त्यो कुन असल सफल नेता बन्न सक्दैन। सफल नेता बन्नको लागि एउटा टिममा रहेर चाहिँ काम गर्नुपर्दछ। उत्पादनशील अथवा एउटा चाहिँ आफूले गर्ने काम अथवा आफूले गरिरहेको कामहरूलाई चाहिँ प्रभावकारी रूपमा अघि बढाउनको लागि समूह चाहिँ निर्माण गर्न सक्ने क्षमताको हुनुपर्दछ। निष्कर्ष, नेतृत्वको यी महत्त्वपूर्ण पक्षहरूले कुनै पनि व्यक्ति, सङ्घ संस्था वा टोली बलियो र सफल र एकीकृत बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। नेतृत्वको यी चाहिँ धेरै महत्त्वपूर्ण पक्षहरू हुन्। यिनीहरूलाई चाहिँ सँगसँगै लिएर हिँड्यौ भने चाहिँ कुनै पनि व्यक्ति, सङ्घ संस्था अथवा टोलीलाई बलियो र सफल एकीकृत बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यी नेतृत्व कौशलहरू अभ्यास र विकास गर्दा एक व्यक्ति प्रभावकारी र सफल नेता बन्न मद्दत गर्दछ। माथिका यी सबै कुराहरू अभ्यास गरियो भने विकास गर्दै जाँदा एउटा व्यक्तिलाई प्रभावकारी र सफल नेता बन्न मद्दत गर्दछ। जेम्स फ्रीम्यान क्लेयरले भन्दछन्, a politician thinks a next election, a statesman thinks of the next generation. एउटा राजनैतिक नेताले सोच्दछ कि अब अर्को इलेक्सनमा गर्दछु, र सिधा साधा मान्छेले भन्दछन् कि अब अर्को जेनेरेसन। यति बेरसम्म मेरो प्रस्तुतिहरू ध्यानपूर्वक सुनिदिनु भएकोमा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद गर्दै म पनि यो स्क्रिनबाट केही समय ओझेल हुँदछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय भुवन चौधरी सर, आफ्नो प्रस्तुति दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई पुनः संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँले 15 दिनसम्म आफ्नो कठोर मेहनत परिश्रम पश्चात आज टट सेसनमा आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको छ। उहाँको विषय अहिलेको एकदमै जल्दो बल्दो विषय नेतृत्व कौशल अर्थात् लिडरसिप र लिडरसिप के हो, लिडरसिपमा के कस्ता गुण तथा विशेषता हुन्छन् भन्ने महत्त्वपूर्ण विषयवस्तु उहाँले प्रस्तुत गरिसक्नु भएको छ। मैले यसलाई धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन, किनकि उहाँले धेरै यस सम्बन्धमा आफ्ना प्रस्तुतिहरू राखिसक्नु भएको छ। त्यसको लागि पुनः धन्यवाद व्यक्त गर्दै अब आज हाम्रो दोस्रो प्रशिक्षकको रूपमा आउँदै हुनुहुन्छ आदरणीय सर अशोक राई सर। हामीसँग हुनुहुन्छ सर अहिले? ए अशोक सर,
आइसक्नु भएको छ, आइसक्नु भएको छ।
हस्। हाम्रो आजको यो ओजेटी सेसनको दोस्रो प्रशिक्षकको रूपमा हुनुहुन्छ आदरणीय व्यक्तित्व, अत्यन्तै मिलनसार, सहयोगी, डाइनामिक व्यक्तित्व हुनुहुन्छ उहाँ। र उहाँ चाहिँ व्यवसायी र एउटा कुशल ट्रेनर पनि हुनुहुन्छ। उहाँले आज हामीमाझ सकारात्मक सोच विषयमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ अशोक राई सर। अशोक सर, यहाँलाई फ्लोर।
धन्यवाद उद्घोषकज्यू। सकारात्मक सोचका साथ सही आदत बनाउनुहोस्, त्यही आदतले तपाईँलाई एक दिन सफलताको शिखरमा पुर्याउनेछ। नमस्कार सम्पूर्ण उपस्थित महानुभाव सर म्याडमहरूमा। मेरो नाम अशोक राई, मेरो जन्म जिल्ला पूर्व सङ्खुवासभा, हाल सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 10 मोरङ जिल्लामा बसोबास गरिरहेको छु। पेसाले चाहिँ म एक उद्यमी। उपस्थित महानुभावहरू, आज मिति 2082 ज्येष्ठ महिनाको 7 गते, तदनुसार सन् 2025 मे 21 तारिक बुधबारको दिन, यति बेला साँझको 7:45 गएको छ। आज हामी नेक्टर एजुकेसन एन्ड इन्स्टिच्युट प्रणालीद्वारा भर्चुअल माध्यममा आयोजित 15 दिवसीय प्रशिक्षक प्रशिक्षण टट कार्यक्रमको ओजेटी सेसनमा उपस्थित भएका छौँ र आजको यो सेसनमा मलाई सकारात्मक सोचको विषयमा आफ्नो प्रस्तुति दिन पाउँदा अत्यन्तै उत्साहित भएको छु, अत्यन्तै खुसी लागेको छ र यो सुनौलो अवसर प्रदानका लागि म नेक्टर एजुकेसन एन्ड इन्स्टिच्युट प्रणाली आयोजक संस्थाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, अब म मेरो प्रस्तुतिलाई अगाडि बढाउन गइरहेको छु। कृपया शान्तपूर्वक रही धीरतापूर्वक ध्यानपूर्वक सुनिदिनुहुनेछ भन्ने विश्वास गर्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन गइरहेको छु। यति बेला साँझको 7:46 गएको छ। म यहाँहरूको बढीमा 20 मिनटको समय लिनेछु र आजको मेरो प्रस्तुति विशेष गरेर सकारात्मक सोचको विषय रहेको भए तापनि मैले यसलाई करिब 5वटा मेन पोइन्टहरूमा रहेर त्यस अन्तर्गत 13वटा बुँदाहरूमा फरक फरक ढङ्गबाट आफ्नो प्रस्तुति दिने जमर्को गर्नेछु। पक्कै पनि यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै अब म मेरो प्रस्तुतिलाई सोच भनेको के हो भन्ने विषयबाट म अगाडि बढाउन गइरहेको छु। पक्कै पनि सोच भनेको कुनै पनि व्यक्तिको मानसिक प्रक्रियालाई जनाउँदछ, जुन सोचमा विचार, विश्लेषण र कल्पना शक्ति संलग्न हुन्छ। मानिसले जुन प्रकारको सोच गरेको हुन्छ त्यो सोचले नै उसको मनोविज्ञान, व्यवहार र मनोविज्ञानलाई परिभाषित गर्दछ। र हाम्रो वैज्ञानिक जुन अनुसन्धान अनुसार मानिसले प्रत्येक दिनमा 60,000 देखि 80,000 सम्मको विचारहरू हामीले सोच्ने गर्दछौँ र हाम्रो ती विचारहरूमा 80 देखि 90% चाहिँ पुरानै सोचहरूको रनिङ भइराखेको हुन्छ भने हामी 10 देखि 20% सम्म चाहिँ हामी नयाँ सोचहरू हामी सोच्ने गर्दछौँ र त्यो सोचले हाम्रो जीवनलाई सफलतामा पनि पुर्याउन सक्छ र त्यही सोचले हामीलाई के अरे असफल पनि बनाउँछ। हामीलाई त्यही सोचले सुखी बनाइराखेको हुन्छ, त्यही सोचले दुखी बनाइराखेको हुन्छ। यानि कि यो सोच हाम्रो जीवनको एउटा मूलभूत रूपमा, एउटा चाबीको रूपमा रहेको छ। अब यो सोच हाम्रो जीवनको लागि अत्यन्तै अपरिहार्य आवश्यकतामा पर्ने यो सोचको चाहिँ प्रकारहरू कति छन् त भनेर यहाँनिर यहाँहरू माझमा म राख्न गइरहेको छु। सोच चाहिँ हाम्रो खास गरेर सोचको प्रकारहरू चाहिँ हामीसँग दुईवटा प्रकारमा विभाजन गरिएको छ, जसमध्ये रहेको छ सकारात्मक सोच पोजिटिभ थिङ्किङ र नकारात्मक सोच नेगेटिभ थिङ्किङ। र यो बुँदा नम्बर जुन दुई प्रकारको सोचहरू मध्येमा म नकारात्मक सोच भनेको चाहिँ के हो त भन्ने विषयलाई अलिकता यहाँहरू माझमा प्रस्ट्याउन गइरहेको छु। यो नकारात्मक सोच भनेको चाहिँ आफैले आफैप्रति शङ्का गर्नु र आफूले आफैप्रति विश्वास नगरेर आफूमा चाहिँ कुनै पनि कार्य गर्नको लागि असक्षम रहेर नकारात्मक दृष्टिकोण राख्नु, जसले गर्दा चाहिँ हामी साना साना कुराहरूमा पनि चिन्तित हुन्छौँ र साना समस्याहरूलाई पनि समाधान गर्न सक्दैनौँ र हामीसँग चाहिँ कुनै क्षमता नै नभएको भन्ने खालको जुन सोचले गर्दा हामी अगाडि बढ्नको लागि कहिल्यै पनि हामी तयारी हुँदैनौँ। त्यसले गर्दाखेरि हामीमा डर हुने, त्रास हुने, हामीसँग एन्जाइटी हुने, हामी चिन्तन तनाव हुने गर्दछ र त्यसले गर्दा चाहिँ हाम्रो जीवनलाई अगाडि बढाउनको लागि हामीलाई अत्यन्तै बाधा पुर्याउने काम गर्दछ। त्यसैले यो सोच, नकारात्मक सोच चाहिँ प्राय हामीले नलिएकै राम्रो हुन्छ हाम्रो जीवनको लागि। र सकारात्मक सोच भनेको चाहिँ के हो त? सकारात्मक सोच भनेको चाहिँ हाम्रो जीवनमा हामीले अगाडि बढाउनको लागि आफूप्रति एउटा प्रेरणा गर्दै प्रेरणाका साथमा मसँग धेरै जुन चाहिँ क्यापेसिटी छ, म गर्न सक्छु, म जस्तो सुकै कठिन परिस्थितिलाई पनि म त्यसको सामना गर्दै त्यसलाई चाहिँ समाधान गर्न सक्छु भन्ने खालको एउटा हिम्मत गरेर सकारात्मक दृष्टिकोण राख्नुलाई चाहिँ सकारात्मक सोच भनिन्छ। र त्यसले गर्दा हामीमा एउटा आफैले आफैलाई प्रेरणा दिन सकिन्छ, आफूमा एउटा उत्साह पैदा गर्न सकिन्छ र हाम्रो जीवनलाई सफलताको दिशातर्फ मोड्नको लागि ठुलो भूमिका खेल्दछ सकारात्मक सोचले। त्यसैले हाम्रो जीवनमा हामी अगाडि बढ्नु छ, हामीले कुनै पनि गोल पुरा गर्नु छ र आफ्नो जीवनलाई सफल र सरल र सफल तरिकाले जिउनु छ भने हामीले जहिले पनि सकारात्मक सोचको भाव लिएर अगाडि बढ्नु अत्यन्तै आवश्यकता पर्दछ। अब बुँदा नम्बर 3 अन्तर्गत रहेर म सोच, यी सकारात्मक सोचका फाइदाहरू के के छन् त भनेर म यहाँ अगाडि प्रस्तुत गर्न गइरहेको छु। र सकारात्मक सोच भनेको जीवनका परिस्थिति, सकारात्मक सोच भनेको हाम्रो जुन जीवनहरूमा कसरी फाइदाजनक रहन सक्छ त भन्ने कुरामा म यहाँ सुरुमा पोइन्ट नम्बर बुँदा नम्बर 1 बाट म आफ्नो प्रस्तुति अगाडि बढाउन गइरहेको छु। सकारात्मक सोच भएका व्यक्तिहरूमा सर्वप्रथम स्वास्थ्य सुधार हुन्छ, स्वास्थ्य चाहिँ एकदम बलियो हुन्छ। वैज्ञानिकहरूको अध्ययन अनुसार सकारात्मक सोच भएको व्यक्तिहरूमा रोगसँग लड्न सक्ने क्षमता अत्यन्तै बलियो रहेको पाइएको छ। पक्कै पनि सकारात्मक सोच भइसकेपछि हामीले आफ्नो दिनचर्यामा गर्ने जुन कार्यहरूलाई म्यानेजमेन्ट गरिएको हुन्छ, व्यवस्थापन गरिएको हुन्छ, त्यही अनुसारले हामीले सुत्ने उठ्ने टाइमिङको के अरे निर्धारण गरेका हुन्छौँ र हामीले कसरी के अरे खानेकुराहरूलाई मेन्टेन गर्ने हाम्रो कार्यशैलीको दिशा जुन तालिका तयार गरेका हुन्छौँ, त्यसले गर्दाखेरि हाम्रो खानपान उठ्ने बस्नेदेखि लिएर सबै कुरामा हामीले म्यानेजमेन्ट गरिसकेपछि त्यसले गर्दाखेरि हामीमा व्यवस्थापन गर्नमा एकदम सक्षम हुन्छौँ र त्यो सक्षम र त्यो टाइमिङ टेबलले गर्दाखेरि हाम्रो शरीर इनर्जेटिक हुन्छ र त्यसले गर्दा हाम्रो शरीर स्वास्थ्यवर्धक रहन सक्छ र त्यसले चाहिँ हाम्रो शरीरमा रोगहरू लाग्न दिँदैन। सर्वप्रथम स्वास्थ्यमा एकदम राम्रो सुधार आउँछ सकारात्मक सोचको कारणले गर्दाखेरि। अब बुँदा नम्बर 2 मा रहेको छ, सकारात्मक सोच भइसकेपछि हामीलाई सम्बन्धहरू सुमधुर बनाउन चाहिँ ठुलो मद्दत गर्दछ। पक्कै पनि जब हामी सकारात्मक सोचका साथ रहन्छौँ भने हामी जहिले पनि शान्तपूर्वक खुसीका साथ अत्यन्तै प्रफुल्लित भएर हामी रहन सक्दछौँ। त्यसले गर्दाखेरि हामी जो कोहीसँग पनि आफ्नो परिवार अथवा जो कोही अरूसँग पनि हामी समाजमा अथवा आफ्नो यात्राको क्रममा पनि हामी अरूसँग खुलेर बोल्न सक्छौँ, खुलेर हाँस्न सक्छौँ, खुलेर आफ्नो कुराहरू राख्न सक्छौँ। त्यो भएको हुँदाखेरि हामीले अरूसँग सम्बन्धलाई बढाउन सक्छौँ र भएको सम्बन्धलाई पनि सुमधुर ढङ्गबाट हामी राख्न सक्दछौँ। त्यसैले सकारात्मक सोचको अर्को फाइदा रहेको छ, सम्बन्ध सुधार विस्तार गर्न अत्यन्तै ठुलो मद्दत पुर्याउँदछ। र यसै गरेर बुँदा नम्बर 3 मा रहेको छ, हाम्रो आत्मविश्वास बढाउँछ। सकारात्मक सोचले गर्दाखेरि हाम्रो आत्मबल बढाउँछ। जब हामी सकारात्मक सोच्छौँ, हामी आफैले आफैलाई प्रेरणा दिइराखेका हुन्छौँ। सब थोक मै हुने, म छु त म जे पनि गर्न सक्छु भन्ने खालको एउटा विश्वास पैदा भइरहेको हुन्छ। म एउटा उदाहरण म यहाँनिर सेयर गर्न गइरहेको छु। हाम्रो देशको नागरिक हरिबहादुर बुढा मगरज्यूले उहाँको दुईटा खुट्टा गुमाउनु भएर पनि उहाँको सकारात्मक सोचको त्यो ऊर्जाले गर्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर नेपालको झन्डा फरफराउन सक्नुभएको छ। त्यो उहाँको सकारात्मक सोच यदि नभएको भए त्यो सम्भावना थिएन। तर उहाँले उहाँको खुट्टा छैन भनेर कहिल्यै पनि निराशा हुनु भएन, कहिल्यै पनि नकारात्मक उहाँले त्यो सोच्नु भएन। उहाँले बरु म नयाँ कृतिमान कायम गर्न सक्छु भनेर नयाँ खालको उहाँले चाहिँ एउटा जोस जागर र एउटा ऊर्जा पैदा गर्नुभयो, जुन सकारात्मक सोचबाट उहाँले आफूलाई एनालाइसिस गर्नुभयो र उहाँले त्यो विश्वलाई गरेर देखाइदिनु भयो कि खुट्टा दुईवटा नभएर पनि सगरमाथा आरोहण गर्न सकिँदो रहेछ नि त। त्यसको मूल चाहिँ श्रेय चाहिँ सकारात्मक सोचको श्रेय जान्छ त्यसमा। जस्तै अर्को एकजना अमेरिकन नागरिक लुइस हे भन्ने नागरिक, महिला नागरिक हुनुहुन्छ, उहाँलाई पनि 1980को दशकमा महिला सम्बन्धीको क्यान्सर, पाठेघर सम्बन्धीको क्यान्सर भएर उहाँलाई 1980को दशकमा हस्पिटलको उपचारको जुन मापदण्डबाट यो चाहिँ बाहिर गइसकेको छ, यसलाई चाहिँ यो प्रक्रियाबाट निको पार्न सकिँदैन भनेर हस्पिटलले बिदा दिइसकेपछि उहाँले आफ्नै घरमा सकारात्मक सोचका साथ उहाँले आफ्नो सोच्ने जुन प्रक्रियालाई परिवर्तन गरेर उहाँले त्यो 4 वर्षको दौरानमा उहाँले त्यो क्यान्सरलाई जित्न सफल हुनुभयो र 1984को दशकमा त्यो उहाँलाई निकालेको हस्पिटलमा गएर उहाँले त्यो चेक गराउँदाखेरि कुनै पनि क्यान्सरको चाहिँ भाइरसहरू नभेटिएको उहाँले चाहिँ एउटा प्रमाणित गरेर संसारलाई देखाइदिनु भयो। र उहाँको किताब यहाँहरूले बजारमा भेट्न सक्नुहुन्छ, you can heal your mind भनेर उहाँले एउटा किताब पनि, प्रेरणादायक किताब पनि उहाँले छाप्नु भएको छ। र उहाँलाई चाहिँ क्विन अफ थट भनेर पनि उहाँलाई एउटा उपनाम पनि दिएको छ। उहाँ जस्ता धेरै उदाहरणीय व्यक्तिहरू हुनुहुन्छ, जस्तै हाम्रो झमक कुमारी घिमिरेज्यू धनकुटाबाट, उहाँको हात नचलेर के भयो त, उहाँले खुट्टाले लेखेर विश्वमा आफ्नो रेकर्ड कायम गर्न सक्नुभयो। ती सबै घटनाहरू, ती सबै सफलताहरू भनेको एउटा सकारात्मक सोचको सुरुवाती चरणमा सकारात्मक सोच लिइसकेपछि, आफूले आफूलाई प्रेरणा दिइसकेपछि त्यसको फलस्वरूप आफूमा एउटा आत्मबल, एउटा ऊर्जा पैदा हुन्छ र त्यसले गर्दाखेरि ती त्यस्ता रेकर्डहरू कायम गर्न, ती त्यस्ता सफलताहरू प्राप्त गर्न चाहिँ सकारात्मक सोचको सबैभन्दा पहिलो भूमिका रहेको हुन्छ। र यसै गरी सकारात्मक सोचको अर्को फाइदा रहेको छ, हाम्रो सपनाहरू पुरा गर्न चाहिँ सहयोग गर्दछ। पक्कै पनि सकारात्मक सोचले हामीलाई जहिले पनि ऊर्जावान बनाउँछ, हामीलाई चाहिँ एउटा आफ्नो लक्ष्य केन्द्रित बनाउनको लागि मद्दत गर्छ सकारात्मक सोच भइसकेपछि। र त्यो आफ्नो सफलता प्राप्त गर्नको लागि हामीले कसरी त्यहाँनिरसम्म पुग्ने भन्ने एउटा रुल, हामीले एउटा रुटिन बनाउन गर्छौँ र त्यो रुटिन अनुसार हामीले रेगुलर त्यो प्राप्त गर्नको लागि कसरी हामी अगाडि बढ्नुपर्ने, रेगुलरिटी त्यसमा लागि परेर हामीले नियमित हाम्रो रेगुलर प्रयास र हाम्रो निरन्तरता र धैर्यताले गर्दा हामी एक दिन आफ्नो सपना पुरा गर्नको लागि हामी सक्षम हुन्छौँ। र यसै गरी हाम्रो सकारात्मक सोच सोच्ने बानीले गर्दाखेरि हामीमा तनाव पनि अत्यन्तै कम हुने गर्दछ। हामीसँग एउटा सकारात्मक भाव भइसकेपछि जस्तोसुकै कठिन परिस्थितिमा पनि त्यसको बारेमा सोचेर चिन्ता लिन भन्दा पनि त्यसको समाधानको पक्षहरू हामी खोज्न पुग्छौँ सकारात्मक सोचको कारणले गर्दा। जस्तो इक्जाम्पल, एउटा इक्जामको तयारीको लागि त्यो कठिन विषय छ, आजको यो इक्जाम चाहिँ गाह्रो छ, यसलाई चाहिँ मैले इक्जाममा म चाहिँ दिन सक्दिनँ, सक्षम छुइनँ भनेर चाहिँ चिन्ता गरेर चाहिँ पीडित भएर बस्नुभन्दा समय केही भए पनि मसँग छ अहिले, त्यसको लागि म पूर्ण तयारी गर्छु भनेर सकारात्मक सोचबाट चाहिँ त्यसको तयारी गर्न सक्यौँ भने त्यस्ता खालका तनावहरू हामीमा चाहिँ हुँदैन। र यस्तै विभिन्न समस्याहरू, सुख दुःखदेखि लिएर अन्य असफलताको बेला पनि जुन किसिमको असफलतामा आफूले चाहिँ असफलता भए तापनि त्यसबाट केही सिक्न सकेको भनेर आफूलाई प्रेरित गर्न सक्यौँ भने ती त्यस्ता समयमा पनि हामीलाई तनावहरू हुन सक्दैन। जुन चाहिँ सकारात्मक दृष्टिकोणबाट आफूलाई एनालाइसिस गर्न सकियो भने हामीलाई तनावबाट पनि मुक्त गराउँदछ यो सकारात्मक सोचले। उपस्थित महानुभावहरू, यहाँहरूले यदि मेरो आवाज सुनिराख्नु भएको छ र मैले बोलेको जुन शब्दहरू यहाँहरूले बुझिराख्नु भएको छ भने अब यो सकारात्मक सोचले हाम्रो जीवनमा यति धेरै ठुलो प्रभाव पार्दो रहेछ त हामीसँग के भएको सकारात्मक सोचले हामीलाई पर्याप्त छ त? हामीलाई यो सकारात्मक सोच बढाउनु आवश्यक छ छैन त? होइन, यसरी हामीलाई पक्कै पनि यति धेरै हामीलाई जीवनमा उपयोगी यो सकारात्मक सोच छ भने त पक्कै पनि पर्याप्त नहुन सक्छ। तसर्थ अब सकारात्मक सोचले हाम्रो जीवनमा यति ठुलो प्रभाव पार्छ, यति ठुलो हामीलाई सहयोग गर्छ भने सकारात्मक सोच चाहिँ कसरी विकास गर्ने त, यसलाई कसरी वृद्धि गर्ने त भन्ने विषयमा म अगाडि मैले करिब 5-6 वटा बुँदाहरूमा म यहाँहरू माझमा आफ्नो प्रस्तुति दिन जमर्को गरिरहेको छु। र सर्वप्रथम हामीले सकारात्मक सोच विकास गर्नको लागि नियमित योग, कसरत गर्न र ध्यान गर्न चाहिँ अत्यन्तै आवश्यकता रहेको हुन्छ। जस्तो हामीले नियमित योग र कसरत गऱ्यौँ भने हाम्रो शरीरमा जहिले पनि स्फूर्तता रहन्छ, मोटोपनबाट हामी सुरक्षित रहन सक्छौँ र हामीले खाएको हामी जुन खानालाई पाचन प्रणालीमा सुधार आउँछ र हामीसँग जहिले पनि स्फूर्ति रहन्छ, हामी हाम्रो शरीरमा ऊर्जावान पैदा भइरहेको हुन्छ र हामी त्यो एक्सर्साइजले, त्यो योगाले गर्दा चाहिँ हाम्रो निन्द्रामा हामी सन्तुलित ल्याउन सक्छौँ र हामीले शरीरलाई जहिले पनि जस्तो ठाउँमा पनि हामी त्यो के अरे आफ्नो शरीरलाई फिजिकली रूपमा हामीले कार्य गर्नको लागि स्फूर्ति रहन्छ, तन्दुरुस्त रहन्छ र ध्यानले गर्दाखेरि चाहिँ एक प्रकारको फिल्टरिङको काम गर्छ, जसले गर्दा आफूभित्र भएको नकारात्मक सोचहरूलाई चाहिँ त्यसले बाहिर फाल्ने गर्दछ र सकारात्मक ऊर्जाहरू चाहिँ आफूभित्र एट्याक गर्ने गर्दछ, जसले गर्दा आफूभित्र रहेको क्षमताहरू, आफूभित्र रहेको जुन ऊर्जालाई चाहिँ अझै प्लस पोइन्ट गरेर लाने गर्दछ। त्यसैले यी मूलभूत रूपमा हामीले रेगुलरिटी रूपमा, दैनिक रूपमा हामीले चाहिँ कम्तीमा पनि एउटा टाइममा 10 देखि 15 मिनटसम्मको योग, ध्यान, कसरत गर्ने बानी बसाल्यौँ भने हाम्रो सकारात्मक सोचको विकास हुनमा अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र यसै गरी हाम्रो सकारात्मक सोच विकास गर्नको लागि 2 नम्बरमा हामीले सन्तुलित आहार खान पनि अत्यन्तै महत्त्वपूर्ण रहने गर्दछ, किनकि हामीले हाम्रो शरीरको इनर्जीको लागि, हाम्रो शरीरको विकासको लागि हामीले सन्तुलित आहार खान अत्यन्तै आवश्यकता पर्दछ। कुन चाहिँ चिज कति समयमा, कुन मौसम अनुसार कति मात्रामा खाने भन्ने विषय हामीलाई अत्यन्तै जानकारी हुनुपर्दछ र यसलाई हामीले म्यानेजमेन्ट गरेर यसलाई लेभल वाइज रूपमा हामीले ती खानेकुराहरू हामीले खान सक्यौँ भने त्यसले हाम्रो शरीरमा आवश्यकता मात्रामा हामीलाई पोषण जुन चाहिँ दिन्छ र त्यसले गर्दाखेरि हाम्रो शरीरमा एउटा ऊर्जा पैदा गरिरहेको हुन्छ र त्यो ऊर्जाले गर्दाखेरि हामी जस्तोसुकै कार्य गर्न पनि सक्षम हुन्छौँ र त्यसले गर्दाखेरि सोचमा पनि हामीले परिवर्तन पाउन सक्छौँ, ताकि हामी ऊर्जावान रहिसकेपछि हाम्रो मस्तिष्कले पनि एक प्रकारको सकारात्मक फिल गर्न सक्छ र सकारात्मक सोच विकास गर्न सक्दछ। र यसै गरी रहेको छ सकारात्मक सोच वृद्धि गर्नको लागि हामीले जसरी एउटा शारीरिक विकासका लागि, शारीरिक पोषणको लागि हामीलाई एउटा सन्तुलित आहारको आवश्यकता पर्दछ भने हामीलाई हाम्रो मानसिक मस्तिष्कको जुन विचारको विकासको लागि पनि हामीलाई चाहिँ सकारात्मक पुस्तकहरू पढ्न, सकारात्मक कुराहरू, प्रेरणादायक किताबहरू पढ्न, जीवन सङ्घर्षका कथाहरू पढ्न, सकारात्मक के अरे समाचारहरूको पढ्न अत्यन्तै आवश्यकता पर्दछ। त्यसले गर्दा चाहिँ हामीसँग जति सकारात्मकता छ त्योभन्दा धेरै प्लस पोइन्ट गरेर लानको लागि ठुलो मद्दत गर्दछ र हामीले यो सकारात्मक कुराहरू दिनमा कमसेकम मर्निङ टाइममा, बिहानको टाइममा एक्सर्साइज र योगाहरू सकिसकेपछि हामीले एक टाइम चाहिँ दिनमा मात्रै आधा घन्टाको टाइम लिएर हामीले सकारात्मक कुराहरू हामीले पढ्ने बानी गर्नाले पनि हाम्रो शरीरमा एक प्रकारको ऊर्जा पैदा हुन्छ र त्यसपछि हामीलाई चाहिँ सकारात्मक सोचको विकास गर्नमा अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र यसै गरी रहेको छ सकारात्मक सोच विकासका लागि जहिले पनि नकारात्मकताबाट चाहिँ टाढा रहनु पर्दछ, किनकि नकारात्मक भनेको, सकारात्मक सोच भनेको चाहिँ एउटा हरियो चाहिँ वनस्पति जस्तै हो, तर त्यसमा चाहिँ जब हामीले विषादी खनाइदिन्छौँ नि, त्यो विषादी खनाएपछि त्यो हरियो झारहरू मरेर जान्छ। त्यस्तै हो नकारात्मकता भनेको। हाम्रो सकारात्मक सोच चाहिँ हरियो वनस्पति र नकारात्मक सोच चाहिँ यो विष जस्तै हुन्छ। त्यो यदि हामी सकारात्मक भावसँग हामी छौँ भने नकारात्मक वातावरण अथवा नकारात्मक व्यक्ति र नकारात्मक समाजमा हामी रहन पुग्यौँ भने हाम्रो सकारात्मक सोचमा उहाँहरूले बाधा पुर्याइदिन सक्ने हुन्छ, त्यसलाई असर गर्न सक्ने हुन्छ, त्यसलाई दबाउन सक्छ। त्यसले गर्दाखेरि हाम्रो सकारात्मक सोचलाई नै ए म आफै पो गलत हो कि भन्ने खालको सम्म पनि सोच्न बाध्यता गराइदिन्छ। त्यसैले त्यस्ता खालको नकारात्मक वातावरण र नकारात्मक व्यक्ति र नकारात्मक समाजबाट रहनु पनि अत्यन्तै आवश्यकता पर्दछ। होइन भने ती त्यस्ता प्रभावले हाम्रो विचारहरू मार्ने कार्य गर्दछ र हामीले नकारात्मकताबाट बच्न पनि एकदमै ठुलो सावधानतापूर्वक हामी रहनु आवश्यक छ। र यसै गरी हाम्रो सकारात्मक सोच विकास गर्नको लागि चाहिँ हामीले जीवनमा एउटा कुनै पनि लक्ष्य लिएका हुन्छौँ कि जीवनमा म यो बन्छु त्यो बन्छु भनेर एउटा कुनै पनि आफूले कुनै न कुनै एउटा सपना एउटा लिएका हुन्छौँ। त्यसको लागि त्यस्तै किसिमको सङ्गत गर्न अत्यन्तै आवश्यकता छ। हामीले जीवनमा एउटा सपना लिएर मात्रै पनि खासै ठुलो फरक पर्दैन, हामीले सपना अनुसारको सङ्गत चाहिँ गरिराखेको छौँ कि छैनौँ त भन्ने कुराले ठुलो प्रभाव पार्न सक्दछ। त्यसैले हामी सकारात्मक सोच विकास गर्नु छ भने हामीले सकारात्मक सोच भएका सङ्गत गर्न अत्यन्तै आवश्यकता पर्दछ। यदि हामी बन्न चाहिँ सकारात्मक बन्न चाहन्छौँ तर हामीले मूर्खहरूको सङ्गत गऱ्यौँ भने त हामी पनि केही दिनमा त मूर्ख नै पक्कै पनि बन्छौँ नि। तर सकारात्मक सोचका साथ हामी सफल बन्ने हो भने त सफल व्यक्तिहरूको सङ्गत गर्यो भने गर्नु पर्यो नि, र सफल व्यक्तिहरूको सङ्गत गर्यो भने त हामी पनि कुनै समयमा त सफल पक्कै पनि बन्छौँ नि, होइन र? पक्कै पनि। त्यसैले हाम्रो जीवनमा हामी अगाडि बढ्न चाहन्छौँ, हामी सकारात्मक सोचलाई विकास गर्न चाहन्छौँ र एउटा जिन्दगीमा कुनै गोल हामी प्राप्त गर्न चाहन्छौँ भने ती त्यस्ता उद्देश्य, ती त्यस्ता लक्ष्य सहितको सकारात्मक सोच सहितको व्यक्तिहरूको सङ्गत गर्न चाहिँ अत्यन्तै आवश्यकता रहने गर्दछ। र यसै गरी अब हाम्रो सकारात्मक सोचलाई विकास गर्नको लागि यहाँनिर पोइन्ट थोरै छुटेको हुँदा म यसमा प्लस पोइन्ट गर्न गएको छु। हाम्रो जीवनमा सकारात्मकता विचार भाव वृद्धि गर्नको लागि चाहिँ हामीले चाहिँदो मात्रामा उमेर अनुसारको निन्द्रा पनि पुरा गर्नु अत्यन्तै आवश्यकता हुँदो रहेछ। यदि हामी एक रात सुत्न सकेनौँ, टाइम अनुसार हामीले सुत्न सकेनौँ भने त्यसले 7 दिनसम्म पनि असर गरिरहेको हुन्छ।
त्यसैले हामीले त्यो निन्द्राको ब्यालेन्स पनि मिलाउन अत्यन्तै आवश्यकता पर्दछ। त्यसैले हामी सकेसम्म टाइमिङमा हामी सुत्ने बानी बसाल्न पनि अत्यन्तै आवश्यक छ। र यसै गरी अन्तिममा रहेको छ, हामीले हाम्रो सकारात्मक भावको विकास गर्नको लागि कृतज्ञता चाहिँ अत्यन्तै आवश्यकता पर्दछ। यो चाहिँ एउटा हाम्रो मनको लागि एउटा के भन्छ अचुक औषधि जस्तै हो क्या, यो भन्छ नि, यो खालको एउटा काम गर्दछ यो कृतज्ञताले। मानौँ हामी बिहान उठिरहँदाखेरि हामी आफैबाट चाहिँ नि कृतज्ञता भाव पैदा गर्न सुरु गर्नु पर्दो रहेछ। जब हामी बिहान उठ्छौँ, म उठ्न सकेको छु भनेर आफैले थ्याङ्क्सफुल भन्न सक्नु पर्दछ आफूले, किनकि कति करोडौँ मान्छेहरू त उठ्न, हामीसँगै सुतेको साथीहरू उठ्न नसकेको हुन्छ, किनकि उहाँहरू यो संसारबाट बिदा भइसक्नु भएको हुन्छ। तर हामी त उठ्न सकेका छौँ नि, यसैमा हामीले कृतज्ञता राख्नु पर्दछ। हामीले यो आँखाले देख्न सकेका छौँ संसारलाई, तर कतिको त आँखा छैन नि। हामीले यो कानले सुन्न सकेका छौँ नि, तर कतिले कान पनि सुन्न सक्नु भएको छैन। कतिको चाहिँ हामीले यो खुट्टाले हिँड्न सक्छौँ, तर कतिले हिँड्न पनि सकिराख्नु भएको छैन। यी यस्ता जुन प्राकृतिक जुन हामीलाई सृष्टिकर्ताले जति पनि दिनुभएको सम्पूर्ण गुणहरू हामीसँग छ नि, त्यसैमा हामी सर्वप्रथम कृतज्ञता राख्न सक्नुपर्दछ। र त्यसपछि हामीले जुन प्राप्त गरेका साना साना किन नहोस् ती सफलताहरू, हाम्रो बानी चाहिँ अरूले सफलता गरेको जुन देखेर चाहिँ हामी ईर्ष्या गर्छौँ, तर हामीले साना साना सफलता प्राप्त भएको चाहिँ कहिले खुसी हुन सक्दैनौँ, तर त्यसले गर्दा आफैले असर गर्दो रहेछ। त्यसैले हामीले जस्तो सानो सानो कुराहरू सफलता प्राप्त गर्न सकेका छौँ, ती कुरामा नै कृतज्ञता व्यक्त गर्ने एउटा बानीले पनि आफूमा एउटा सकारात्मक इनर्जी पैदा गर्नमा ठुलो मद्दत पुर्याउँदो रहेछ। त्यसैले हामीले जहिले पनि आफूले जे प्राप्त गर्न सकेका छौँ, आफूसँग जे छ त्यसैमा सन्तुष्ट भाव राख्दै त्यसलाई चाहिँ कृतज्ञता व्यक्त गर्न बानी गऱ्यौँ भने हाम्रो जीवनलाई अगाडि बढाउनको लागि एउटा ठुलो पोइन्ट, पावर पोइन्ट चाहिँ विकास हुने गर्दो रहेछ। र पक्कै पनि यो सकारात्मक सोच चाहिँ हाम्रो जीवनलाई बदल्नको लागि, हाम्रो जीवनलाई जस्तो पनि के अरे बनाउनको लागि चाहिँ यो सकारात्मक सोचले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तसर्थ यहाँहरूले मैले जुन प्रकारले आफ्नो प्रस्तुति राखेर आज हामीले सोच्ने तरिकाले नै हाम्रो भविष्य बनाउँछ, त्यसैले सकारात्मक सोच्नुहोस्, जीवन उज्यालो छ। पक्कै पनि मैले सकेको, मैले जाने अनुसारले मैले सक्दो प्रयास गरेर यहाँहरू माझमा सकारात्मक सोचको विषयमा प्रस्तुत गरेँ मैले। र यो मेरो प्रस्तुति यहाँहरूले पक्कै पनि सुन्नुभयो र कति हदसम्म बुझ्नुभयो भन्ने मैले विश्वास गरेको छु। र मेरो यो प्रस्तुति अहिलेको समयसम्म शान्तपूर्वक रहेर धीरताका साथ सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यो मेरो प्रस्तुतिप्रति कुनै सल्लाह सुझाव, मैले सुधार गर्नुपर्ने कुनै विषयवस्तुहरू छन् भने मेरो नाम अशोक राई, मेरो फेसबुक, इन्स्टाग्राम र टिकटकमा चाहिँ मेरो अशोक पिदिसै रहेको छ र मेरो वाट्सएप नम्बर 9812329083 र मेरो इमेल एड्रेस रहेको छ ashokrai1541@gmail.com। यसमा हजुरहरूले आफ्नो प्रतिक्रिया, आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ र यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाले मलाई अगाडि बढ्न अझ हौसला प्रदान हुनेछ। त्यसैले म हजुरहरूसँग त्यो अपेक्षा गर्दछु। यति भन्दै यो मलाई मेरो जुन प्रस्तुति राख्ने अत्यन्तै सुवर्ण अवसर, यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा यो आयोजक संस्था नेक्टर एजुकेसन एन्ड इन्स्टिच्युट प्रालीप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो मेरो प्रस्तुतिबाट अर्कोचोटि पुनः भेट्ने बाचा गर्दै अहिलेलाई भने म ओझेल पर्दछु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय प्रशिक्षक हुनुहुन्छ अशोक राई सर। उहाँले आजको अत्यन्तै महत्त्वपूर्ण विषय सकारात्मक सोच जस्तो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा आफ्नो प्रस्तुति राखेर गइसक्नु भएको छ। हाम्रो सरले सकारात्मक सोच विषयमा धेरै विषयवस्तु प्रस्तुत गरिसक्नु भएको छ, जुन हाम्रो दैनिक जीवनको लागि अत्यन्तै आवश्यक छ। एउटा भनाइ छ, सफलता प्राप्त गर्नको लागि जिब्रो होइन जीवन बोल्नुपर्छ। पक्कै पनि हाम्रो भित्रैदेखि सकारात्मक सोच छ, सकारात्मक व्यवहार छन् भने हाम्रो बडीले पनि त्यस्तै किसिमका प्रतिक्रियाहरू देखाउने गर्दछ र हामी सकारात्मक कार्यतिर प्रवृत्त हुन्छौँ। र एउटा हामीलाई जो कोही व्यक्तिलाई हामीलाई नतिजाले होइन हाम्रो सोचले हराउने गर्दछ। तसर्थ हामीलाई अगाडि बढ्नको लागि एउटा हौसला प्राप्त गर्नको लागि पनि सकारात्मक सोचको विकास हुन अत्यन्तै आवश्यक छ।
यस्तो सकारात्मक सोच जस्तो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा आफ्नो प्रस्तुति दिएर हाम्रो अशोक राई सर यहाँबाट बिदा हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। साथै उहाँ प्रशिक्षक प्रशिक्षण कार्यक्रमको आफ्नो 15 दिवसीय प्रयास मिहिनेतका बावजुद आज आफ्नो प्रस्तुति गजब तरिकाले दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। साथै आगामी दिनमा उहाँको प्रशिक्षकीय क्षेत्र एकदमै उज्जवल हुँदै जाओस् शुभकामना व्यक्त गर्दै अब हामीसँग हुनुहुन्छ तेस्रो प्रशिक्षकको रूपमा अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ डम्बर बहादुर सुनुवार सर। उहाँ हाम्रो स्क्रिनमा हुनुहुन्छ, हामी सबैजनाले देखिसकेका छौँ। आदरणीय डम्बर बहादुर सुनुवार सर, उहाँको जन्म सिन्धुली, उहाँको जन्मघर सिन्धुली हो भने उहाँको अहिलेको हालको बसाइ ललितपुर रहेको छ र उहाँले हाम्रो नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयमा उपसचिवको रूपमा रहेर कार्य गर्दै आउनुभएको छ भने विगत लामो समय 25 वर्षसम्म चाहिँ उहाँ निजामती क्षेत्रमा विभिन्न मन्त्रालय अथवा विभिन्न क्षेत्रमा चाहिँ कार्य गर्दै आउनुभएको छ। उहाँ जस्तो व्यक्तित्वका को आजको महत्त्वपूर्ण विषय छ स्लिपिङ डिसअर्डर। यस्तो अत्यन्तै महत्त्वपूर्ण विषय अहिले हाम्रो समाजमा एकदमै जल्दो बल्दो विषय रहेको छ। यो अनिन्द्रा, हामीलाई निन्द्रा नलागेर छटपटी भएर बेचैन भइरहेको हुन्छ। त्यो के कारणले हुन्छ, हामीलाई कति टाइम सुत्नुपर्छ, निन्द्रा पुगेन हामी भने हामीलाई जीवनमा के कस्तो प्रभाव पर्दछ, असर पर्दछ भन्ने विषयमा गजब तरिकाले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। साथै उहाँ चाहिँ स्कुल काउन्सिलिङ जस्तो अत्यन्तै महत्त्वपूर्ण विषयमा पोस्ट ग्रेजुएट पनि हुनुहुन्छ। उहाँलाई यो काउन्सिलिङको क्षेत्रमा धेरै अनुभवहरू पनि छ र यहाँहरूले हाम्रो यो कार्यक्रम पश्चात पनि उहाँको नम्बरहरू उहाँले राख्नुहुन्छ। अहिले उहाँसँग पछि पनि हामी सम्पर्क गर्न सक्छौँ र उहाँबाट धेरैभन्दा धेरै लाभ लिन सक्छौँ भन्ने हामीले आशा अपेक्षा राखेका छौँ। र म धेरै भूमिका बाँध्दिनँ किनकि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छ। मेरा कुरा भन्दा पनि उहाँको विषयवस्तु, उहाँको प्रस्तुति, उहाँको एकदमै सुमधुर स्वर यहाँहरूलाई सुन्दा पनि यति आनन्द हुन्छ कि कुनै छटपटी छ, पीडा छ भने पनि त्यो मलाई लाग्छ 75% अहिले यहीँ नै त्यो सबै यहाँहरूले भुल्नुहुनेछ, अत्यन्त आनन्दको अनुभूति गर्नुहुनेछ। साँच्चै मैले चाहिँ त्यही नै फिल गर्छु, उहाँको प्रस्तुति सुन्दै गर्दाखेरि यति आनन्दको अनुभूति हुन्छ। तसर्थ यहाँहरूले पनि पक्कै पनि सोही अनुभूति गर्नुहुन्छ भन्ने लागेको छ। तसर्थ आदरणीय डम्बर बहादुर सुनुवार सरलाई आफ्नो प्रस्तुति राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व डम्बर बहादुर सुनुवार सर, र यो फ्लोर उहाँलाई हस्तान्तरण गर्दछु र सम्पूर्ण आदरणीय सर म्यामहरूलाई जोरदार तालीले उहाँलाई स्वागत गरिदिनको लागि पनि अनुरोध गर्दछु। डम्बर सर, एकपटक फेरि मैले आदरणीय सर म्यामहरू सबैजनाले मिल्छ भने कृपया यहाँहरू सबैजनाको भिडियो अन गरिदिनु भयो भने अझ गजब हुनेछ सर म्यामहरू।
हार्दिक धन्यवाद उद्देश्यकाज्यू। मेरो निद खोसी लानेलाई, मेरो चैन चोरी लानेलाई, मेरो निद खोसी लानेलाई, मेरो चैन चोरी लानेलाई सम्झाइदेऊ, बुझाइदेऊ, मेरा सारा खुसी फर्काइदेऊ। नमस्कार। नेक्टर एजुकेसन एन्ड ट्रेनिङ इन्स्टिच्युटद्वारा भर्चुअल माध्यमबाट सञ्चालित 15 दिने प्रशिक्षक प्रशिक्षण तालिमको यो अन्तिम यो ओजिटी सेसनमा प्रविधि मार्फत जोडिनुभएका सम्पूर्ण सर म्याडमहरू, म डम्बर सुनुवार, जन्मघर सिन्धुली हो। हाल म ललितपुरमा बसोबास गरिरहेको छु। पेसाले राष्ट्रसेवक निजामती कर्मचारी। यो अत्यन्तै महत्त्वपूर्ण विषय निन्द्रा र निन्द्राका प्रकार र निन्द्राका विकारका बारेमा यो प्रस्तुतिको अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति आभार व्यक्त गर्दछु र प्रविधि मार्फत प्रस्तुतिमा जोडिनु भएकोमा सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। निन्द्राका विषय सामान्य सरल छ, तर प्राणी जगतमा निन्द्राको कति महत्त्व रहेछ। जन्मेदेखि मृत्युको अन्तिम पलसम्म हामी सँगै रहन्छौँ। यसका विषयमा आज हामी चर्चा गर्नेछौँ। यसको महत्त्वको बारेमा त कुरा गर्छौँ नै, तर यसबाट भयभीत हुने अवस्था पनि रहन सक्छ, यसका दूरगामी दुष्परिणामहरू पनि हुन सक्छन्। त्यसबाट हामी कसरी सजग रहने भन्ने विषयमा पनि हामी चर्चा गर्छौँ। आज मिति 2082 साल जेठ महिनाको 7 गते बुधबारको दिन छ र अहिले हाम्रो सबैको स्टुडियोको क्षमा चाहन्छु, यो डिजिटल घडीमा 8 बजेर ठ्याक्क 15 मिनट गएको छ। यहाँहरू समक्ष म प्रस्तुति मार्फत करिब 30 देखि 35 मिनटसम्म रहनेछु। प्रस्तुतिको समयावधि भर यहाँहरूले अत्यन्तै धीरतापूर्वक र सक्रियतापूर्वक जोडिनु हुनेछ भन्ने अपेक्षासहित म मेरो प्रस्तुतिका केही झलकहरू, केही रूपरेखाहरू बारेमा यहाँ चर्चा गर्नेछु। किनभने हामी आज निन्द्राको विषयमा के के कुरामा छलफल गर्छौँ, विचार आदान प्रदान गर्छौँ भन्ने विषयमा मैले परिभाषाको पनि केही चर्चा गर्नेछु, त्यसका महत्त्व बारेमा अनि प्रकारका बारेमा। प्रकार खास गरी हामी निन्द्राका विचलनका प्रकारको बारेमा कुरा गर्छौँ। त्यसै गरी पक्कै पनि निन्द्राको विचलन छन् भने त्यसका स्रोत छन्, कारण छन्। त्यो कारण र स्रोतका आधारमा हामी त्यसबाट शिकार बन्न सक्छौँ भने कसरी पत्ता लगाउने त, त्यसका लक्षणहरू के हुन् भन्ने विषयमा पनि हामी चर्चा गर्छौँ। लक्षण थाहा पायौँ तर अझै परिपक्व हुन सकिएन, यो ठ्याक्कै हो कि होइन त भन्ने पनि केही दुविधाहरू रहन सक्छ हामीहरूसँग। त्यसलाई हामी परीक्षण पनि गर्छौँ। परीक्षण पश्चात लगभग लगभग हामीलाई निन्द्राको विकार रहेछ, अनिन्द्राको समस्या रहेछ भने त्यसको सम्भावित जोखिमबाट समयमै सुरक्षित हुनका लागि हामी उपचारतर्फ पनि जान्छौँ। र बडो आनन्दको विषय के छ भने हामी उपचारसम्म नपुगिकन रोकथाम गर्न पनि सक्छौँ भन्ने विषय पनि छ। त्यस हुनाले यसकै सेरोफेरोमा रहेर आज म यहाँहरू समक्ष मेरो जानकारीमा भएका निन्द्रा र निन्द्राका विकारका बारेमा यहाँहरूसँग विचारहरू साझा गर्नेछु। अब म छोटो परिभाषाको तर्फ यहाँहरूलाई लैजान चाहन्छु। निदाउनु नै निन्द्रा हो त हामी स्वाभाविक रूपमा भन्छौँ नै, तर त्यसमा केही गहिराईहरू छ, केही विचारहरू छन् त्यसमा। जसरी भनौँ अब आँखा बन्द गरी मन र शरीरलाई, तन र मनलाई पूर्णतया विश्राम दिने एउटा प्राकृतिक अवस्था हो, त्यसलाई हामी निन्द्रा भन्छौँ। तर त्यसै गरेर पतञ्जलि योगसूत्रमा पनि एउटा भनाइ छ, अभाव प्रत्यय आलम्बना वृत्ति निन्द्रा। यसले के भन्दो रहेछ भने यसले चाहिँ नि मानिस जब निदाउँछ, मानिस जब निन्द्रामा रहन्छ, त्यो मानसिक वृत्ति हो, त्यो नितान्त शून्यको अनुभूति गर्छ उसले। अनि यो यस्तो वृत्ति चित्तवृत्ति हो जो चेतना निष्क्रिय रहन्छ, चेतना निष्क्रिय रहन्छ तर अस्तित्वमा रहन्छ, मन पूर्णतया विश्राममा रहन्छ र यस अवस्थामा चेतना चाहिँ प्रज्ञाको रूपमा रहन्छ जुन आनन्दमय छ भनेर भनिन्छ। त्यसै गरेर हामी
सर, हाम्रो स्लाइड सेयर भएको छैन है सर।
पूर्वीय दर्शनमा पनि स्लाइडको प्राविधिक कारण रहेछ, मैले यहाँहरू समक्ष म स्लाइड खोल्दैछु। निन्द्राका महत्त्वपूर्ण कुराहरू हामी अघि चर्चामा गर्दै थिएँ। आदरणीय सर म्याडमहरू, सम्भवतः स्लाइड खुलेको अवस्था छ अहिले। मेरो आवाजलाई म फेरि निरन्तरता दिने अनुमति चाहन्छु। जस्तो मैले प्रस्तुति केही रूपरेखाको बारेमा चर्चा गरेँ, महत्त्व, यसका प्रकार अनि अनिन्द्राका कारणहरू के रहेछन्, अनि त्यसै गरी यदि कारण छन् भने त्यसको लक्षण पनि छन्, हामीले बुझ्न जरुरी छ। त्यसै गरी त्यसको परीक्षण गर्नुपर्ने हुन्छ।
परीक्षण गरिसकेपछि ल लगभग यो तहमा मेरो निद्राको समस्या रहेछ, अनिदो रहेछु, निद्राका विकारहरूको म शिकारको नजिक नजिक पुगिसकेको छु, म जोखिमको नजिक रहेछु भन्ने लाग्ने साथ हामी उपचारतर्फ पनि जान्छौँ। र बडा आनन्दको कुरो, बडा उत्साहको कुराहरू के पनि हो भने हामी prevention is better than cure भनेर पटक पटक भन्दै गएका छौँ। यो सम्भावना, यो अवसर यसमा पनि छ, हामी त्यसको पनि आज विशेष चर्चा गर्नेछौँ। र अन्तमा हामी निद्राका टिप्सहरूको बारेमा कुरा गर्छौँ, निद्रालाई कसरी प्रेम गर्न सकिन्छ त्यसका बारेमा हामी चर्चा गर्छौँ। अब निद्राको परिभाषातर्फ जाउँ। सामान्यतया मानिसहरू बिछौनामा रातको समयमा आँखा बन्द गरेर सुत्नुलाई निद्रा भनिन्छ। तर केही प्राविधिक कुराहरू, केही अनुभूतिहरू पनि छन् यसमा। जस्तो आँखा बन्द गरेर मात्रै हुँदैन, तन र मनले पुरा पूर्णतया विश्राम दिनुपर्छ र मात्रै हामी निद्रामा छौँ भन्ने कुरा बुझिन्छ। त्यसै गरी पतञ्जलि योग सूत्रले पनि एउटा कुरो के भनेको छ भने प्रभाव अभाव प्रत्यालम्बना वृत्ति निद्रा भन्दो रहेछ। यो भनेको के रहेछ भने निद्रा त्यस्तो मानसिक वृत्ति हो जसमा मानिसले सुत्दाको अवस्थामा शून्यताको अनुभूति गर्छ, शून्यमा जान्छ, तर चेतना सक्रिय त हुँदैन, तर अस्तित्वमा हुन्छ। चेतना शून्य हुँदैन, हृदयहरूले आफ्नो काम गरिराखेको हुन्छ, मुटु धड्किरहेको हुन्छ, श्वास प्रश्वासहरू चलिराखेका छन्, अन्य संयन्त्र अङ्ग प्रत्यङ्ग सबैले आफ्ना कामहरू गरिराखेका हुन्छन्, तर जो सुतिरहेको छ ऊ चाहिँ नै अत्यन्तै शून्य अवस्थामा रहन्छ भनेर भनेको जुन मनको पूर्ण विश्रामको अवस्था हो त्यसलाई हामी प्रज्ञा पनि भन्छौँ। त्यसै गरेर पूर्वीय दर्शनले पनि यसका बारेमा केही कुराहरू चर्चा गरेको पाइन्छ, उल्लेख गरेको पाइन्छ। आयुर्वेदमा के भन्छ भने स्वास्थ्य र जीवन शक्तिको आधार हो निद्रा भनेको भनेर आयुर्वेदले त्यसरी व्याख्या गर्यो, त्यसरी त्यसलाई अभ्यास गर्यो। योगशास्त्रमा पनि चित्तको वृत्ति हो यो, एकदमै एउटा चित्त चाहिँ एउटा वृत्तिको स्वरूप हो जसलाई बुझ्न जरुरी छ भनेको छ। उपनिषदमा जाने हो भने आत्माको आनन्दपूर्ण विश्राम हो है निद्रा भनेको, त्यसो भन्छ। अझ भनौँ गीतामा पनि यस्तो कुराहरू वर्णन गरेको पाइन्छ। योगको मार्गमा आवश्यक सन्तुलन कायम गर्ने यो अभिन्न अङ्ग हो, हिस्सा हो। त्यस हुनाले निद्रा त्यत्तिकै जरुरी छ। अब निद्राको बारेमा कुरा गरिसकेपछि कतिसम्म सुत्ने हो त, निद्राको लम्बाइ कति हुनुपर्छ भन्ने विषय पनि रहन सक्छ। तर त्योभन्दा अगाडि म यहाँ एउटा सन्दर्भ जोडौँ। जन्मेदेखि आजको समयसम्म हाम्रा पुराना दिनहरू सम्झने हो भने हामी कहाँ कहाँ कतिखेर कुन कुन अवस्थामा निदाएछौँ भनेर यहाँहरूलाई म त्यतातर्फ डोर्याउन चाहन्छु, डोर्याउँदैछु म। जस्तो सबैभन्दा पहिला हामी आमाको कोखमा निदायौँ।
सर एकचोटि के गर्नु,
आमाको कोखबाट जब हामी सरी
स्लाइडलाई अगाडि बढाइदिनु।
आमाको आवाज सुनिएको छ हजुर?
सुनिएको छ सर, स्लाइड चाहिँ अगाडि एकचोटि।
ठिक छ, म स्लाइडलाई अलि उनी रोकेको छु।
ए ल
आमाको कोखमा हामी निदायौँ, त्यस पछाडि आमाको काखमा निदायौँ, त्यस पछाडि सम्भवतः हामी कोक्रोमा पनि निदायौँ, अनि पछाडि हुर्कँदै गइसकेपछि मातृवात्सल्य आमाको अँगालोमा पनि निदायौँ, अनि उमेर बढ्दै गयो, जिम्मेवारी थपिँदै गयो, अनि हामी आफ्नो शयन कक्षमा आफ्नो प्रिय प्रेयसीसँग अँगालोमा पनि निदायौँ। तर निन्द्रा अब पुगेको छैन, अब निदाउन कम भयो, अब शिकार बन्न थाले मानिसहरू। स्थिति कस्तो बन्यो भने बिछौनाले बिजाउनु भन्दा नि विचारले बिजाउन थाल्यो मान्छेले। बिछौनामा गयो, निन्द्रा लाग्दैन, शयन कक्षबाट ठिकसँग ननिदाएकै कारणले मान्छे अस्पतालको शय्यासम्म पुग्ने अवस्थामा पुग्यो। अस्पतालको शय्या पछाडि हामी कल्पनै गर्न सकिँदैन, गाह्रो छ। यदि ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन भने अस्पतालको शय्याबाट मृत्यु शय्यामासम्म पुग्नु पर्ने स्थिति हुन्छ। त्यो निन्द्राको त्यति महत्त्व छ। अब यो सन्दर्भ जोड्दै मैले यहाँहरूलाई निन्द्राको लम्बाइ कति हुनुपर्छ त, हामी कति समयसम्म सुत्नुपर्ने हो, यसका विज्ञले, यस क्षेत्रका अध्येताले अनुसन्धान गरेर सर्वमान्य रूपमा एउटा मानक तयार गरेको छ, ताकि हरेक उमेर समूहमा निन्द्राको लम्बाइको निधो गरिएको छ। म त्यतातिर लैजान्छु यहाँहरूलाई। जस्तो नयाँ बेबी, यो करिब 3 महिनाको नवजात शिशुले झन्डै झन्डै 14 देखि 17 घन्टा सुत्नै पर्छ भनियो।
यसका पनि प्रशस्त आधार र प्रमाण कारणहरू छन्। जब नवजात शिशुले पर्याप्त निन्द्रा प्राप्त गर्छ अनि उसको अङ्ग प्रत्यङ्ग हरेक कुरोको वृद्धि र विकास स्वाभाविक रूपमा प्राकृतिक रूपमा हुन्छ भनेको छ। त्यसैले आमाहरूले बच्चाहरूलाई सुतेनन् भने पनि सुताउनुहुन्छ। त्यो सन्दर्भमा केही समयपछि जोड्नेछु आदरणीय सर म्याडमहरू। त्यसै गरी जब स्कुल जाने तयारी हुन्छ, सुरु हुन्छ 6 वर्षदेखि करिब 12 वर्षको उमेरमा झन्डै झन्डै 9 देखि 11 घन्टा सुत्नुपर्छ भनियो। अनि फेरि हुर्कँदै समय अगाडि बढ्दै जान्छ अनि हामी 13 देखि 19 वर्षको उमेरको कुरा पनि गर्छौँ। त्यस बेला पनि 8 देखि 10 घन्टा त निदाउन जरुरी छ नै भनियो। अनि अब जीवनको उर्वर समय वयस्क र उत्तरार्ध समयहरूमा पनि निद्राको एउटा लम्बाइको मापन गरिएको छ। त्यसलाई हामीले 7 देखि 9 घन्टा भन्छौँ। यसको अलिक विस्तृत रूपमा एउटा चक्र, एउटा चाहिँ सूचना पनि छ यहाँ मैले राखेको, जस्तै यसमा हेर्न सकिन्छ विभिन्न उमेर समूहको विभिन्न समयमा सुत्ने समयको लम्बाइको बारेमा यहाँ चर्चा गरिएको छ। र के देख्न सकिन्छ भने जब नवजात शिशु जन्मिसकेपछि समयअनुसार हुर्कँदै बढ्दै बढ्दै गइसकेपछि सुत्ने समय र निन्द्राको लम्बाइ घट्दो दरमा देखिन्छ। यसका वैज्ञानिक कारणहरू छन्। यो छोटो समयमा हामी चर्चा गर्न सक्दैनौँ, तर यसलाई हजुरहरूले थप अध्ययन गर्न सक्नेछ, गर्नुहुनेछ भन्ने मेरो विश्वास पनि हो। अब निन्द्रा जरुरी छ, पूर्वीय दर्शनमा भन्यौँ, पतञ्जलि सूत्रमा भन्यौँ, विज्ञानमा भन्यौँ, व्यवहारमा भन्यौँ, अनुभवमा भन्यौँ, अध्ययनमा भन्यौँ। तर यसको महत्त्व चाहिँ के रहेछ भने के चर्चा पनि गर्न जरुरी छ। जब हामी महत्त्वको बारेमा कुरा गर्छौँ अनि त्यसप्रतिको लगाव बढ्छ हरेक मान्छेमा। यसलाई हामीले 3 खण्डमा विभाजन गरेर हेर्न सकिन्छ। एउटा बेटर ब्रेन, त्यस पछाडि बेटर बडी, बेटर मुड। यहाँहरूले पक्कै पनि यो कुराहरू महसुस गरिसक्नुभयो। एउटा स्वस्थ मस्तिष्क, स्मरण शक्ति जसले सिङ्गो शरीरलाई परिचालन र निर्देश गर्छ, त्यसका निम्ति ऊ आफै तन्दुरुस्त हुन जरुरी छ, फिट हुन जरुरी छ। त्यसका निम्ति पनि तोकिएको उमेर समूह र गुणस्तर निन्द्रा अनिवार्य हो। तब मात्रै शरीरमा स्फूर्ति आउँछ, एनर्जी, इम्युनिटी पावरहरू बढ्छ। त्यस पछाडि त मान्छेको मुड बनिहाल्छ। जतिखेर पनि रिसाउने या मुड स्विङ हुने अवस्थाबाट हामी यदि मुक्त हुनुपर्छ, सही निर्णय गर्नुपर्छ, जीवनलाई उर्वर र समृद्धि बनाउनुपर्छ भने निन्द्रालाई हामीले नजरअन्दाज गर्नै मिल्दैन। यसलाई अलिकति थप यसरी बुझौँ। एउटा चक्र छ, यो चक्रमा यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ सुरुमा बन्यो यो मानसिक तन्दुरुस्ती, मेन्टल फिटनेस चाहिन्छ। यो मुड र इमोसनलाई रेगुलर बनाउनलाई, स्ट्रेस हार्मोनहरूलाई ब्यालेन्स गर्नको लागि निद्रा जरुरी छ। जतिखेर पनि एकदमै जागरुकता राख्नको निम्ति, त्यो सामर्थ्य राख्नको निम्ति, ध्यानलाई जुन ठाउँमा अर्जुन दृष्टि लगाउनको निम्ति, जहाँ जे काम गर्नलाई जहाँ लगेर मनलाई राख्नु छ, कति पनि विचलित नहुने अवस्थालाई हामीले सुदृढ गर्नु छ भने निदाउनु पनि जरुरी छ। अनि अनेकन समस्याहरू आउँछन्। समस्यासँग अवसर पनि छ, चुनौती पनि छ, हामीले बुझेकै विषय हो। तर अवसर र चुनौती, हामी अवसरहरू कतिखेर रहन्छन् भने ती चुनौतीलाई समाधान गर्नलाई ठिक निर्णय गर्न सक्छौँ, समस्यालाई ठिक ढङ्गले हामीले निर्णय गर्ने, समाधान गर्न सक्छौँ। त्यसका निम्ति पनि निन्द्रा जरुरी छ भन्दो रहेछ। एकदमै जरुरी छ निन्द्रा। जो मान्छे उसको उमेर समूह अनुसारको आवश्यक निन्द्राको लम्बाइमा गहिरो निन्द्रा, गुणस्तर निन्द्रा, क्वालिटी स्लिप सम्भव बनाउँछ, उसले चाहिँ सही निर्णय गर्ने क्षमता राख्छ, सामर्थ्य राख्छ भन्यो। अझ रोचक कुरा त यहाँहरूलाई सुनाउँ, यो सोसियल फिटनेसमा पनि यसले निकै सहयोग पुग्छ। यसका पृष्ठमा हामीले जसरी कुरा गऱ्यौँ त्यसलाई सम्झिने हो भने, त्यसलाई दोहोऱ्याउने हो भने पनि वास्तवमा सामाजिक सम्बन्धलाई मजबुत बनाउनलाई, बलियो बनाउनलाई, सोसियल बन्डलाई कायम गर्नलाई, किनभने हामी के भन्छौँ समाजशास्त्रमा भने मानिस एक्लै बस्न नसकेको कारणले समाजको निर्माण भयो। अब समाज निर्माण भएपछि समाज त सामाजिक पनि हुनु पर्यो, अनि समाजमा सद्भावहरू हुनु पर्यो, सरसहयोग हुनु पर्यो।
यी सबैलाई व्यवस्थित गर्नलाई पनि जो निदाउँदैन उसँग त्यो सामर्थ्य हुँदैन भनिन्छ। त्यहाँ निन्द्राको महत्त्व त सामाजिक रूपमा पनि हामीले जोड्यौँ। पौष्टिक तत्त्वहरू जो न्युट्रिसियस र न्युट्रिसनल फिटनेस भन्छौँ, जब मानिसमा भोक जाग्दैन, रुचि छैन त केही छैन भन्छौँ नि हामी, त्यो भोगमा पनि रुचि, भोजनमा रुचि चाहिन्छ अनि त्यसले खानामा चाहिँ प्रेम जगाउँछ अनि हामी भोजन गर्छौँ अनि शरीरलाई चाहिने आवश्यक पोषण तत्त्वहरू शरीरका कोशिकाहरूमा, तन्तुहरूमा, रक्त सञ्चारबाट जहाँ जहाँ पुर्याउने त्यो काम हुन्छ। अनि त्यसले एउटा बडी मास इन्डेक्स भनिन्छ, त्यसलाई उचाइ र उमेरको आधारमा कतिको तौल हुनुपर्छ भनेर पनि एउटा मानक बनाएको छ। त्यसलाई सम्म सन्तुलन गर्ने हो भनेदेखि निन्द्रालाई चाहिँ प्रेम गर्नुपर्ने हुन्छ, निन्द्रालाई नजिक लानुपर्ने हुन्छ, हामीले निदाउनु पर्ने हुन्छ। आध्यात्मिक फिटनेस स्वाभाविक हो। जब हामी ठिक तवरले निदाउन सक्दैनौँ, हाम्रा संवेगहरू, हाम्रा आवेगहरू सबैलाई सन्तुलन गर्न सक्दैनौँ, मान्यता, मूल्य मान्यता, नैतिक मूल्य, भावनात्मक सम्बन्धहरू, यी सबै कुराहरूलाई काहीँ न काहीँ लगेर गहन निन्द्राले, गहिरो निन्द्राले, सघन निन्द्राले त्यसलाई टेवा पुर्याइराखेको हुन्छ, बल पुर्याइराखेको हुन्छ। स्वतःस्फूर्त त्यस्ता मानिसहरू आध्यात्मिक रूपमा पनि एकदमै स्वस्थ हुनुहुन्छ, हुन सक्ने देखिन्छ। अब रह्यो शरीर त बलियो हुनै पर्यो, त्यसमा अनेकन सङ्क्रमणहरू आइपर्छन्, हिँड्दै गयो, डुल्दै गऱ्यो, हावा। अब देखियो नि भर्खरै संसारभरि कोभिडले कति त्राहिमाम मचाएर गयो। यी सबै यति यावत कुराहरू छन् जसले शरीर, हामी भन्थ्यौँ गाउँघरमा पनि मलाई जत्तिकै थियो उसलाई पनि त्यो जाँच पडताल गर्दा तर ऊ बलियो र उसलाई त खासै केही नै गरेन, मलाई सन्चो भएन, ऊ फलानु त हिँड्दै हिँड्दै ढल्यो। यो इम्युनिटीको कुराहरू रहेछ। त्यसमा प्रतिरोधात्मक शक्ति कतिको छ उसँग, रोगसँग सङ्क्रमणसँग लड्ने सामर्थ्य कतिको छ भन्ने विषयले पनि त्यसलाई एकदमै माने राख्दो रहेछ। त्यसैले ability to fight the infections, यसका लागि पनि निन्द्रामा एकदमै दम छ। त्यसै गरी विभिन्न असाध्य रोगहरू, जटिल रोगहरू, हृदयघात, अब अहिले त यो चिनी रोग भन्छौँ, यो टाइप 2 डायबिटिस भन्छौँ, त्यो जो छ नि वंशानुगत टाइप 1 भन्दा फरक हो, त्यसलाई समेत काहीँ न काहीँ चाहिँ निन्द्राले बल पुर्याइराखेको हुन्छ। जो सघन निन्द्रामा निदाउन सक्यो उसलाई चिनी रोग जस्ता, ओबिसिटी जस्ता समस्याबाट मुक्त हुनलाई अथवा त्यसको नजिक नपुग्नलाई त्यसले निकै ठुलो भर्थे गर्छ भन्ने कुरा अनुसन्धानबाट देखियो। त्यस्तै आर्थिक पक्षहरूको निर्णयका कुराहरू छन्, निर्णय क्षमताका कुराहरू छन्, यसले पनि निकै फरक पार्छ। सानो एउटा सन्दर्भ जोडौँ, जस्तो आर्थिक पक्षलाई यसरी पनि जोड्न सकिन्छ सर म्याडमहरू। योजनाबद्ध तरिकाले वित्तीय व्यवस्थापनका क्षेत्रमा सही निर्णय गर्न सक्ने मान्छेले, सही लगानी गर्न सक्ने मान्छेले, जोखिमलाई आकलन गर्न सक्ने मान्छेले, जीवन चक्रहरूमा देखिने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सक्ने, सामाजिक सुरक्षालाई व्यवस्थित गर्न सक्ने, जुन निर्णय गर्न सक्ने सामर्थ्य भएको व्यक्ति नै वास्तवमा फाइनेन्सियली फिटनेस हो। अथवा अर्को अङ्ग, अर्को तर्फबाट पनि के सोच्न सकिन्छ भने, जस्तो एउटा शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त व्यक्तिले पेसा व्यवसाय गर्नुपर्ने हुन्छ, तर ऊ अस्वस्थ भयो भने पेसा व्यवसायमा जानै सक्दैन। अनि उसले आर्जन गर्ने जति पनि धनराशि छ त्यो पनि खेर गयो। यी यावत कुराले काहीँ न कहीँ फाइनेन्सियली पनि फिटनेस हुनको लागि हाम्रो गहिरो निन्द्रा एकदमै महत्त्वपूर्ण छ। शारीरिक फिटनेसको कुरा हामीले गऱ्यौँ नै, यसरी मानसिक तन्दुरुस्ती यसलाई बुदागत रूपमा बुझ्ने हो भने, त्यसै गरी शारीरिक तन्दुरुस्ती, आध्यात्मिक तन्दुरुस्ती र मेडिकल फिटनेसहरू, यी आयामहरू चाहिँ नि निन्द्राका महत्त्वहरूको रूपमा हामी चर्चा गर्न सक्छौँ। अब भय रहित अवस्थामा अब म यहाँहरूलाई एउटा त्यो तहमा फेरि लैजाने चाहन्छु, लैजान्छु। जस्तो निन्द्राका कुराहरू गऱ्यौँ, निन्द्राका महत्त्वका कुराहरू गऱ्यौँ भने अनिन्द्रा के हो त? निदाउन नसक्न कारण के हो? निन्द्राका विकारहरू के हुन्? निन्द्रा विचलन के हो त? सजिलै बुझ्न सकिन्छ। अघि नै भन्यौँ हामीले उमेर समूहका आधारमा निश्चित समयको लम्बाइमा हामी सुत्नुपर्छ, त्यो गुणस्तर हुनुपर्छ, गहिरो निन्द्रामा हुनुपर्छ। मन र मस्तिष्कले पूर्ण आराम विश्राम लिएको अवस्था हुनुपर्छ, चेतना प्रज्ञाको स्तरमा जानुपर्ने हुन्छ। यदि त्यसो भएन भने निन्द्राको विकार हो। अर्थात् उमेरसम्म तथा आवश्यकता अनुसार गुणस्तरीय र पर्याप्त अवधिसम्म निदाउन सकिएन भने त्यो अनिन्द्रा हो, अनिदो हो, निन्द्राका विकार हुन् र विचलनहरू हो। यसका प्रकारको बारेमा थोरै चर्चा गरौँ। यहाँ तस्बिरमा पनि देख्न सकिन्छ। रातको समयमा निदाउन कोसिस गरिएको देखिन्छ, तर आँखाहरू बन्द छैनन्, आँखाले केही खोजिरहेको छ, विचरण गरिरहेको छ, विचार सन्तुलन छैन, निन्द्रा नजिक पुग्न सकेको छैन। यसलाई मेडिकल भाषामा इन्सोमेनिया भन्दो रहेछ। सर म्याडमहरू, यो इन्सोमेनिया त अहिले विश्व स्वास्थ्य सङ्गठन लगायतका सम्बद्ध निकायहरूले एउटा विशेष अनुसन्धान गरेछ। 2012 2018मा पनि गर्यो। करिब 40,000 वयस्क उमेर समूहमा यो एसियन कन्ट्रीकामा पनि यो चाहिँ अध्ययन गरियो। विश्वमा करिब 90 करोड मान्छेहरू यो इन्सोमेनियाबाट ग्रसित हुनुहुन्छ, समस्याग्रस्त हुनुहुन्छ। यो भयानक स्थिति हो। यसले निकै क्षति पुर्याइरहेको छ विश्व जनसङ्ख्यामा। त्यसो भने यसका यति भयावह स्थिति यसलाई एपिडेमिक भनेर, इमर्जिङ एपिडेमिक भनेर अब लेख रचनाहरू, अध्ययन प्रतिवेदनहरू सार्वजनिक भइरहेका छन्। त्यसो भने यसलाई सर्टकटमा एउटा के कुरो थोरै बुझिहालौँ न त, जस्तो यसका कजेसहरू के रहेछ त, यो कसरी हुँदो रहेछ त्यो जान्न पाए त त्यसबाट कसरी बच्न पनि सकिन्छ भन्ने कुरा पनि हाम्रो चासोको विषय हुन्छ। त्यो स्वाभाविक हो। पहिलो कुरो त तनावै रहेछ। तनावका स्रोततर्फ हामी नजाउँ, यहाँहरूले बुझिसक्नु भएको विषय छ। र तनाव जुनसुकै कारणले होस्, तर तनावले हामीलाई अनिदो बनाउँछ र इन्सोमेनियाको तहसम्म, बिन्दुसम्म हामीलाई पुर्याउँछ। त्यसै गरी अनियमित सुत्ने चाहिँ यो रेगुलर के अरे स्केड्युल्सहरू, रुटिनहरू, तालिका, समय सारिणीहरू, जो कति बेला सुत्ने हो कति बेला उठ्ने हो कुनै तालमेलै छैन। यसले कहीँ न कहीँ हामीलाई इन्सोमेनियाको नजिक पुर्याउँछ। जीवनशैली, खानपान, आहार विहार त्यसले महत्त्व राख्ने नै भयो। मैले जीवनशैलीले वास्तवमा निन्द्रामा डिस्टर्बेन्स ल्याउँछ भने बित्तिकै सर म्याडमहरूले बुझिसक्नुभयो, यसको गहिराई, यसको चाहिँ क्षेत्र बुझिसक्नुभयो। मैले त्यसको धेरै व्याख्या गरिनँ। मेन्टल हेल्थ डिसअर्डर अघि पनि चर्चा गऱ्यौँ। अनि शारीरिक पीडाहरू, शरीरमा अनेकन किसिमको पीडा छ, सुत्न गयो शरीरले सुत्न दिँदैन, दुख्छ, गाह्रो हुन्छ। अनि शरीरमा उमेर सँगसँगै विभिन्न रोगहरूले सताइरहेको छ। आयुर्वेद, एलोपेथी, होमियोपेथी, यी विविध किसिमका रोगहरू छन्, के अरे औषधिका विभागहरू छन्, उपचार पद्धतिहरू छन्। ती सबैले सबै औषधि खाँदा कोही खानापछि, कोही खाना अघि, कोही झोल छ, कोही सिरप छ, कोही ट्याब्लेट छ, यी खाँदा खाँदै त्यसका साइड इफेक्टका कारणले अनिदो हुन सक्ने सम्भावना धेरै छ। त्यसै गरी न्युरोलोजिकल डिसअर्डर अघि पनि भन्यो, विभिन्न किसिमको स्ट्रोकहरू, अहिले त पार्किन्सन्सहरू, अल्जाइमरहरू, चाहिँ इपिलेप्सी, यस्ता अनेकन किसिमका समस्याहरू जो न्युरोलोजिकल डिसअर्डरसँग सम्बन्धित छ, त्यसले पनि हामीलाई कहीँ न कहीँ निदाउनलाई गाह्रो बनाइरहेको छ र इन्सोमेनियाका समस्यामा हामी जानुपर्ने अवस्था बनिराखेको छ। यहाँ तस्बिरमा देख्न सकिन्छ हजुरबा र नाति एकै ठाउँमा हुनुहुन्छ, हजुरबाले नातिलाई बोकिरहनु भएको छ। यसले सङ्केत के गरेको छ भने यहाँ असाध्यै सुरुको बिन्दुबाट अन्तिम बिन्दुको उमेर समूहलाई पनि यहाँ यसले देखाउन खोज्यो। नवजात शिशु र 65 कटेका सेतै फुलेका हजुरबा अथवा हजुरआमा, उहाँहरूलाई पनि उमेर समूहले पनि काहीँ न काहीँ निन्द्राले, अनिन्द्राले सताउने कुरा हुन्छ। किनभने हामी उमेर समूह सँगसँगै हाम्रा विचारहरू, हाम्रा धारणाहरू, हाम्रा शरीरमा आइपर्ने विभिन्न किसिमका व्याधिहरू, सोच, जिम्मेवारीहरू, तनावहरूले घर गर्दै गर्दै गइसकेपछि चाहेर पनि सुत्न सक्ने अवस्था रहँदैन, जसलाई उमेरका समूहले पनि भनेर हामीले भन्छौँ। यी यावत कुराहरू मैले भने। अझ एउटा इम्पोर्टेन्ट कुराहरू यो जब आमाले गर्भधारण गर्नुहुन्छ त्यतिखेर पनि अनिन्द्राका जोखिमहरू आइपर्छन्। बच्चाले आमा कतिखेर सुत्नुहुन्छ, मैले खुट्टा चलाउनु भन्ने स्थिति रहँदैन। खुट्टा चलाइदिँदा, हात चलाइदिँदा आमाले बिउजनु पर्ने हुन्छ। त्यो कतिपटक बिउजनु पर्ने हुन्छ त्यो आमाहरूले अनुभव गर्नुभएको छ, हामीलाई सुनाउन पनि हुन्छ। त्यसैले गर्भधारण गरेको अवस्थामा पनि आमा दिदीबहिनीहरूलाई यसका समस्याहरू हुन्छन्, जो आफ्नो नियन्त्रणभन्दा बाहिरको विषय हो, तर त्यसका के उपायहरू पक्कै पनि छन्, त्यसको बारेमा हामी केही चर्चा गर्छौँ। एक कुरो भनिरहँदा यहाँहरूलाई केही पट्यार पनि लागेको हुनसक्छ। म केही तस्बिरसहित फेरि यसका प्रकारका बारेमा चर्चा गर्छु। यो स्लिप एप्निया भन्छ सर म्याडम, यो चाहिँ सुतिरहँदाखेरि आकस्मिक रूपमा श्वास रोकिन्छ, यसले अत्यन्तै भयभीत बनाउँछ, अत्यन्तै भयभीत बनाउँछ। र अहिले यी सुत्ने मानिस एउटा मेडिकल डिभाइसको सहारा लिएर निदाइरहनु भएको छ। यो एउटा भयानक प्रकार हो। त्यसै गरेर स्लिप एप्निया प्यारालाइसिस, यसलाई हाम्रो घरगाउँको भाषामा ऐठन पर्ने पनि भन्छौँ कहिलेकाहीँ है। झ्यालबाट सुतिरहेको बेलामा एकाएक कालो ठुलो अजङ्गको शरीर आएर घाँटी नै समाउँछ, निसासी नै गराउँछ, खुट्टा चलाउन सकिँदैन, चिच्याए कराए आमा बुवा भने कोही बोल्दैनन्, जसो तसो सास निस्किले जस्तो अवस्थामा कसो कसो उम्किने बित्तिकै हेऱ्यो काहीँ केही छैन, झ्याल त बन्दै छ, तर पसिना पसिनाले निथुक्र भएर अब त सुत्न सक्ने स्थिति भएन। अरूलाई उठाउँ, भर्खर सुत्नु भएको छ, आफूलाई निन्द्रै लाग्दैन। ऐठन एउटा अहिले एउटा सानो सन्दर्भ फेरि जोडिहालौँ, हजुरलाई अलिकता इन्टरटेन पनि गरौँ। यो जेठ असारको महिना अब जलवायु तथा मौसम विज्ञानले चाहिँ प्रसारण गरिरहेछ, पूर्वानुमान गरिराखेको छ कि एकदमै मनसुनले सताउने छ, बाढी पहिरो आउनेछ। दीप श्रेष्ठले एउटा एक लाइन गीत गाउनुभएको छ यो बाढी पहिरोको विषयमा, यो यस्तो खालको छ। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात। अब गाउँमा पहिरो जान लाग्यो भनेर सुतेपछि न पहिरो थामिन्छ, निन्द्रा त गडबड हुने नै भयो। यस्ता किसिमका ऐठनहरू पर्न सक्छ, हामीले सोच्नुपर्छ। त्यसको समाधानको कुरा त कि गाउँमै जानु पर्यो कि त्यसको पूर्वानुमान गर्नु पर्यो। यस्ता विचारहरू चाहिँ सुत्नुभन्दा अगाडि नल्याउनु जरुरी छ। तर यी यस्ता किसिमका घटनाहरू, यस्ता किसिमका समस्याहरू आउँछन्, यसको चाहिँ न्युरोलोजिकल डिसअर्डरमा यो काहीँ न काहीँ पर्छ भनेको छ। यसलाई पनि उपचारका के विधिहरू छन्, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने विषय हुन्छ। अब एउटा मैले यहाँहरूलाई एउटा एरो मात्रै दिएँ, एउटा रोमाञ्चकारी यहाँहरूले अनुमान गर्न सक्ने अवस्था त रहँदैन र यो एरोले यस्तो किसिमको सम्बन्ध देखाउँछ। म यहाँ सरमा देखाउँदैछु, ल हेर्नुहोस् त। सँगै सुतेको साथी सुत्नै सक्नु भएको छैन, उहाँ चाहिँ सुतेको त हो तर घुर्दै हुनुहुन्छ। तर यसले के भनेको छ भने सुत्दाखेरि देखिने सपनाहरू बिउजिसकेपछि जस्ताको तस्तै भनियो भनेदेखि उसलाई निदाएको मानिँदैन भन्छ। आरइएम रेम भन्छ यसलाई, रेमेम्ब्रेन्स भन्छ, रिमेम्बरिङ the dreams भन्छ। यसको गहिरो व्याख्या छ। तर उहाँ त सुत्न सक्नु भएन, अब जो आवाज छ उहाँलाई त कठिन भइहाल्यो। यो पनि एउटा प्रकार मध्येमा पर्छ घुर्ने भनेर। यसको एउटा मेसिन पनि आविष्कार भएको छ, ज्यादै घुर्ने हो भने त्यो मुखमा लगाएपछि घुरेको आवाज बाहिर आउँदैन। अब यहाँ हेरौँ न, यो काममा यो ल्यापटप चाहिँ अन छ तर ल्यापटप चलाउने अफ भइसक्नुभयो। यो के रहेछ भनेको नार्कोलेप्सी रहेछ हजुर। यो अचानक निदाउने, यसलाई अट्याक पनि भन्ने गरिन्छ आजभोलि। अब अनुमान गरौँ न, रात्रि बस चाहिँ ठ्याक्कै काँकरभिट्टाबाट काठमाडौँ हिँड्दैछ, अब हेटौँडाको चुरेमा आउँदाखेरि झ्याप्पै ड्राइभर सुत्दिनु भयो भने त चौपट भइहाल्यो नि, बडा गाह्रो कुरा हो। आमा दिदीबहिनीहरू तिहारमा सेलरोटी पोल्दै हुनुहुन्छ, झपक्कै निदाउनु भयो भने अब त्यसको दुर्घटनाबारे कल्पनै गर्न सकिँदैन, भयङ्कर डरलाग्दो स्थिति। यो पनि एक प्रकार हो। त्यसै गरी अब म अर्को एउटा प्यारासोम्निया भन्छ सर म्याडमहरू। यो राति सुतिसकेपछि सबै पनि सुते तर जुरुक्क उठ्यो अनि हिँड्न थाल्यो। यो ड्रेस चाहिँ यो राति सुत्दा लाउने ड्रेसै छ है, यहाँ देखिन्छ, यो स्लिपिङ ड्रेसै हो, तर उहाँ चन्द्रमाकोतिर अघि बढ्दै हुनुहुन्छ। अब हिँड्ने हो भनेर उहाँ फिक्री हिँडिरहनु भएको छ, स्लिप वाकिङ।
तकियासँगै सुत्नुभएको साथी त तकिया बोकेर केही नृत्य गर्नुभएको छ, अभिनय गर्नुभएको छ, लोलाउनु भएको छ, टोलाउनु भएको छ। यस्ता किसिमका समस्याहरू पनि हामीलाई आइपर्छ। त्यसै गरेर यो सानी नानी सायद यो यसो अनुमान गर्न सकिन्छ, त्यहाँ चोर पुलिस खेल्दा होस् या केही टालाटुटी बटुली यस्तै विभिन्न खेल खेल्दा जितेर खुसी मनाएको हो कि एकदमै ठुलो आवाजमा रमाउनु, तर बिछ्याउन हुनुहुन्छ, तकियासँगै हुनुहुन्छ। जुरुक्क उठेर संवाद गरिरहनु भएको छ। दोहोरो कुराहरू, हिजो अफिसका कुराहरू छलफलको मिटिङ थियो या भोज भत्तरको रमाइलो कुराहरू थिए, नीति निर्णयको कुरा थियो या ठुल्ठुला नियुक्तिका पदका निम्ति चाहिँ छनौट समितिका सदस्यहरूको वार्तालाप थियो, फटाफट यहाँ अन्त सुतेर ओछ्यान उठेर फटाफट सुरु गरिहाल्नुहुन्छ। यी विविध कुराहरू छन्, यी बडा भयानक डरलाग्दो स्थितिहरू यो। यहाँले निन्द्राको जति जति हामी चर्चा गर्छौँ, निन्द्राको महत्त्व त्यति बढेको म अनुभव गर्छु। कजेस अफ स्लिप डिसअर्डरको कुरा त हामीले चर्चा गऱ्यौँ नै। यसमा हामीले भन्नु खोजेको कुराहरू तस्बिरले पनि यहाँले बताइरहेकै छ। जस्तो वंशानुगत र उमेर समूहले पनि एउटा कारण हो है। यो चाहिँ कतिपय चाहिँ हाम्रो नियन्त्रणभन्दा धेरै पर छ, टाढा छ। त्यो हामी चाहन्छौँ तर हाम्रो बसबाट भन्दा बाहिर छ। जस्तो वंशानुगत, हजुरबा पनि त्यसै गर्नुहुन्थ्यो, राति उठेर हिँड्नुहुन्थ्यो, हजुरआमा राति गीत गाउनुहुन्थ्यो, मम्मी पनि भान्सातिर जानुहुन्थ्यो, छोरी अथवा छोरा पनि जाने सम्भावना एकदमै बढी हुन्छ भन्छ। तर त्यसको पनि अध्ययनले त्यसको पनि विभिन्न विधि पद्धतिहरूको आविष्कार अनुसन्धान भएको छ सर म्याडमहरू। यसबाट पनि केही न्यूनीकरण गर्ने सम्भावना हुन्छ। उमेरसम्मको कुरा गरिहाल्यौँ, शरीरमा हुने विभिन्न व्याधिहरू, स्ट्रेसफुल जीवन लगायत यी कुराहरू हामीले भन्यौँ, तनावपूर्ण जीवनशैली, शारीरिक रोगहरू, मनोसामाजिक विकार, यो अत्यन्तै जटिल छ। मन यति कमजोर अवस्था छ, त्यो सामान्य कुरामा पनि त्यो तिरमिराइहाल्छ। त्यो त्यहाँ त्यो मनलाई एक ठाउँमा थपक्क भनेको जसरी राख्न सकिँदैन। झन् त्यसमाथि विकार आइसकेपछि त यति नोक्सान पुग्छ, हामी सुत्न सक्दैनौँ, निदाउन सक्दैनौँ। अघि पनि भन्यौँ, छेउनाले बिजाउँदैन तर विचारले बिजाउन थाल्छ। त्यस कारणले हामी यसमा एकदमै सजग हुनुपर्ने अवस्था हुन्छ। स्नायु विशेष जो चाहिँ हामी न्युरोलोजिकल डिसअर्डरहरू भन्छौँ, यो अत्यन्तै जरुरी छ। अर्को कुरा चाहिँ अब केही नियन्त्रणभित्रका विषयहरू, खानपानका कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। बेला बेलामा राति सुत्ने, उठ्ने, निदाउने, कमजोर निन्द्राहरू, मदिरा सेवन या औषधि सेवन जस्ता कुरा हामीले अघि चर्चा पनि गऱ्यौँ। अब त्यसो भने मलाई चाहिँ के भएको रहेछ त्यसो भने म साँच्चै त्यही अनिद्राको समस्यामा छु त भनेर अनुमान त लगाउनु पर्यो। भने केही सामान्य प्यारामिटरहरू छन् सर म्याडमहरू, यस्तो यदि हामीसँग बारम्बार रहेछ भनेदेखि ल है अब मैले त जाँच पडताल गर्नेतिर जानुपर्ने रहेछ भने बुझ्न सकिन्छ। जस्तो निदाउनु धेरै समय लाग्छ, सुत्नुको निन्द्रै लाग्दैन, बिउज्यो एकचोटि अब सुत्नै सकिँदैन, अनि दिनभर थकाइ र निन्द्रा लाग्छ, गर्ने पनि काम गर्नै सकिँदैन। यो थकाइ र निन्द्राको बारेमा एउटा थोरै कुरो म जोडिहालेँ, एक दुई मिनटमा सक्छु। मन्जु थपलिया भन्ने एकजना शिक्षिका हुनुहुन्थ्यो, उहाँ चाहिँ नि विद्यालयको वार्षिक उत्सवमा उद्घोषिकाको जिम्मेवारीमा हुनुहुन्थ्यो। दिन आयो, पोडियम अगाडि उभिनुभयो, तर शरीर मन मुर्झाएको छ। एउटा भने अर्को भन्दै हुनुहुन्छ गडबड छ, तलमाथि पर्यो, लगभग समस्याग्रस्तै भयो कार्यक्रम, कस्तो कस्तो भयो भने जस्तो हुँदै भएन। अनि कार्यक्रम त जस्तो तस्तो सकियो। सकिसकेपछि साथीहरूले सोधे, मन्जु तिमी त किन यसो गर्यो, तिमी त यस्तो मान्छे होइनौ। अनि मन्जुले वृत्तान्त सुनाउँछिन् यसरी, हिजो राति हेर न बाबु करिब 11, 12, 1 बजीसम्म पेट दुख्यो दुख्यो भनेर सुत्नै सकेन, निदाउन सक्ने स्थिति नै भएन। अनि कसो कसो गरेँ, दबाई पानी गरेँ, सुत्यो र निदाउँछु भनेको पाहुना फुपूहरू आउनु भएको थियो पल्लो कोठामा, यस्तो जोडले घुर्नुभयो, त्यो घुराइले मैले फेरि सुत्नै सकिनँ। फेरि पनि बल गरेँ सुत्नलाई, अचम्मै भयो त्यो रात कुकुरहरू भुकिरहेका थिए। अनि फेरि पनि बल गरेँ सुत्नलाई, तर त्यो छिमेकी के अरे हाम्रो पाहुना मध्येमा फुपूलाई चाहिँ सुगरको पेसेन्ट रहेछ, अनि उहाँ चाहिँ पटक पटक बाथरुम जानुपर्ने, बाथरुमको ढोकाको आवाज अनि बत्तीले पनि सुत्न सकेन। अनि फेरि साँच्चै भन्नुपर्दा आजको कार्यक्रममा उद्घोषिकाको जिम्मेवारी पनि थियो मलाई, त्यसलाई कसरी व्यवस्थित गरौँला भन्ने हिसाबको एक खालको तनाव पनि थियो। त्यसको परिणाम तिमीले देखिहाल्यौ, यस्तो भयो। यहाँ सबै कुरा आयो सर म्याडमहरू। निदाउन नसक्दाका जोखिमहरू, कार्यस्थलमा आफ्नो जिम्मेवारी निर्वाह गर्ने विषयहरू, बच्चा पेट दुखेर आफै सुत्न सकेन, उसको आफ्नै समस्या छ, बच्चा सुत्न नसकेर आमा सुत्न सक्नु भएन, घुर्दिएको कारणले पनि सुत्न सक्नु भएन।
डायबिटिजको कारणले पटक पटक सुत्न नसकेको कारणले जानु, वातावरण प्रतिकूल भयो, कुकुर भुकिरहे, जिम्मेवारीको स्ट्रेस रह्यो, यी सबै कुराहरूले गर्दाखेरि हामी निदाउन सक्ने अवस्था रहेन भन्ने कुराहरू आयो। ध्यान केन्द्रित गर्नु गाह्रो, अघि मन्जु थपलीले म्यामलाई भने जस्तै कुरो भइहाल्यो, मैले यसलाई भन्नै परेन। निद्रामा असामान्य व्यवहारहरू पनि भनियो। ती कुराहरू यदि छन् भने त्यो लक्षणहरू चाहिँ काहीँ न काहीँ हामीमा दोहोरियो भनेदेखि हामी त्यसको नजिक छौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब परीक्षण गरौँ त त्यसो भने, अब लक्षणको नजिक त पुग्यौँ, अब परीक्षण पनि त गर्नु पर्यो, पक्का पक्की त गर्नु पर्यो। यो त फेरि त्यही लैलैमा लाएर के के गरिएला, फेरि त्यो डाक्टरले प्रेस्क्रिप्सन नलिकन उपचार नगरिकन आफू खुसी मेडिकलमा दबाई नखानुहोस् है भनेर त भनिराखेकै छ। त्यसो हुनाले यो त मानसिक स्थिति, शारीरिक सन्तुलनको कुराहरू भयावह डरलाग्दो, त्यसका दुष्परिणामहरू पनि थाहा पायौँ। दनादन सुरुस्वर सरासरको आफ्नो उपचारतिर लाग्नुभन्दा परीक्षण पनि गरौँ भन्ने विषयहरू पनि छन्। स्लिप डायरिज भन्ने छ, यसले चाहिँ इमान्दारपूर्वक आफूले गरेका दिनचर्याहरू, रातका चाहिँ तालिकाहरूलाई हामीले टिप्दै जाने, कतिखेर सुत्यौँ, कतिखेर उठ्यौँ, कतिपटक उठ्यौँ, हामीलाई के के कुरा डिस्टर्बेन्स गर्यो, विचारमा कति चिजहरू खेले, हामी कसरी त्यसलाई निन्द्रामा नजिक पुग्न सकिने भन्ने किसिमको डायरीहरूलाई हेरेर त्यसमा चाहिँ प्रश्न उत्तर गर्ने कुराले पनि यो प्रश्न उत्तरको चाहिँ एउटा स्ट्यान्डर्ड बनाएको छ सर म्याडमहरू। यसलाई 1देखि 0देखि 4सम्म यसको चाहिँ मापन गरिन्छ। यसका सूचकहरू छन्, सूचकहरूमा हामीले ठिक लाउँदै लाउँदै गरिसकेपछि त्यसले समग्र रूपमा एउटा चाहिँ स्तर निर्धारण गर्छ। स्तर निर्धारण गरेर 4मा पुग्यो भने चाहिँ अत्यन्तै क्रोनिक स्थिति छ, हामी उपचार गर्नुपर्छ भनिन्छ। 2-3 का नर्मलहरू हुन्छन्, त्यसका प्रिभेन्सनहरू गर्न सकिन्छ भन्ने हो। अनि यो पोलिसोम्नोग्राफी भन्ने, अब हामीले जानेनौँ, मानौँ न पटक्कै आएन भने पनि एउटा मेसिन छ, त्यो मेसिन राखेपछि उसले ल है तपाईँ यो तहमा हुनुहुन्छ ख्याल गर्नुहोस् भनेर पनि भन्दछ। क्लिनिक इभ्यालुएसन, यसका विज्ञहरूबाट हामी क्लिनिक इभ्यालुएसन गर्छौँ। उपचारको कुराहरू, तब हामी जब उपचारका तर्फ जान्छौँ, उपचारमा सिबिटी भन्छौँ, कग्नेटिभ बिहेभियर थेरापी। यो थेरापिस्टले मात्रै गर्नुपर्छ, हामी जो कोहीले गर्नु हुँदैन। उहाँको सहारा लिएर हामी त्यसको उपचार गर्न सक्छौँ। आवश्यक मात्रामा औषधिको सेवन गर्नुपर्ने हुन्छ, जीवनशैलीमा परिवर्तन गर्नुपर्ने हुन्छ, खानपानमा आहार विहारमा परिवर्तन गर्नुपर्ने हुन्छ। खास गरिकन बिछ्याउन जानुभन्दा अगाडि 7 बजीको हाराहारीमा हामीले एक खालको क्यालेन्डरै बनाउनुपर्छ। अनि खानपान हल्का खानपान गर्ने, क्याफिनयुक्त खानपानहरू नगर्ने लगायतका कुराहरू छन्। त्यो सबैमा ख्याल गरेर पनि हामीले सुत्न सक्छौँ। जस्तो भनौँ न, स्लिपको इन्भाइरोमेन्ट मिलाउनु पर्ने, इन्भाइरोमेन्टको एउटा कुरा आइहाल्यो। अब 39 मिनट त भइसकेको छ, करिब थुप्रो भयो। म छोटो एउटा अनुमति चाहन्छु, यो आइ नै हाल्यो। जस्तै बच्चाहरूलाई हामीले सुताउनु पर्दाखेरि उनलाई नियम सिकाएर सुताउन सकिँदैन। हामीले बुझिसक्ने मान्छेले यी सबै नियमहरू, वातावरण शान्त हुनुपर्छ, आवाजविहीन हुनुपर्छ, ठन्डा कुल चिसो हुनुपर्छ त भन्छौँ, तर बच्चाले थाहा पाउँदैनन्। आमालाई थाहा छ त्यो कुराहरू। आमाले सुताउनुहुन्छ लोरी सुनाएर, लोरी फेरि चर्को चर्को आवाज सुनाएर सुताउनु हुँदैन। अनि भन्नुहुन्छ आमाले, ए बहिनी सुत्न लागेछ, हल्ला नगर है, तिमीहरू चुप लाग, बत्ती निभाऊ, शान्त, हल्ला नगर भनेर वातावरण बनाउनुहुन्छ। अनि बच्चालाई काखमा यसो कानमा राखेर मधुरो स्वरमा बिस्तारै बिस्तारै लोरी आउनुहुन्छ। आऊ निद्री आऊ न, छुनमुनु गर्दै आऊ न, मेरो बाबाको आँखामा अप्सरा बनी छाउ न। त्यो सुतिसके। यस्तो किसिमको विधिहरू पनि छन्। तर हामी वयस्क उमेरमा गर्ने विधिहरूको बारेमा हामीले यसरी गर्छौँ। हामी योग गर्छौँ, ध्यान गर्छौँ र अनेकन उपाय खानपानमा ख्याल गर्छौँ। राति सुत्ने बेलामा डिजिटल डिभाइसहरू प्रयोग गर्ने। यो ब्लू रेले चाहिँ मेलाटोनिन भन्ने हार्मोनियमलाई एकदम सक्रिय बनाउँछ, सुत्नै दिएन भन्छ। सुत्ने बेलामा स्वाद, जिब्रोको स्वादलाई ख्याल गर्नु हुँदैन। क्याफिन, कफी यस्ताहरूको सेवन गरेन भने पनि सुत्दालाई सजिलो हुन्छ भनिन्छ। अब के हुन्छ त एकदमै छोटोमा, यदि त्यो सबै कुरा गरिएन भने के हुन्छ त भन्दा कार्यस्थलमा ढक्कै लडिसक्नुभयो, ब्याट्री लो हुन्छ भनेको सामर्थ्यहरू जान्छन्, सबै बिर्सिन्छौँ, छिनछिनमै बिर्सिने, आफ्नो कुराहरू मुडहरू स्विङ हुने, निर जहिले रिसाउने, जहिले रिसाउने, मायासित माया कहिले मिसाउने भनेपछि छिनमै चिच्याउने रिसाउने गाह्रो हुन्छ, मायामा समेत दरार पर्छ। यी सबै कुराहरू छन्। हजुरले एउटा कुरो सुनाऊ, अहिले चाहिँ के भनिएको छ भने स्लिप डिभोर्स भन्ने आएको छ अहिले। हामी डिभोर्स भनेको त पति पत्नी बिच कानुन रूपमा छुट्टिने भने हो।
अहिले स्लिप डिभोर्स भन्ने आएको छ। त्यो के रहेछ भने बिछानामा पति पत्नी सुत्नुभयो, पति निदाइसक्नुभयो, पत्नीले खसक्क यसो के जिउ चलाउनु भयो, पति बिउजिहाल्नुभयो, पतिले पनि यसो अलिकता सिरक के तान्नुभयो, अनि पत्नीको त्यो जाडोको बेलामा खुट्टा बाहिर निस्क्यो, चिसो, फेरि बिउजिहाल्नुभयो। ओहो यसले त बर्बाद हुने रहेछ भनेर छुट्टै सुत्ने अथवा छुट्टै छुट्टै सिरक ओढ्ने, एउटा अलिकति हल्लिँदा अर्कोलाई फरक नपर्ने गरेर सुत्नुपर्छ है भनेर यस्तै निन्द्रालाई प्रेम गर्न थाले मान्छेहरूले। यसलाई स्लिप डिभोर्स भन्छ। स्लिप डिभोर्सको कुराहरू पनि यसरी चाहिँ आइराखेको छ अहिले। त्यस कारणले यसरी हामीले निन्द्रालाई जतन गर्नलाई पनि विभिन्न उपायहरू हुन्छ। हेर्नुहोस् त, यो नर्मल अवस्थामा यति सुन्दर मुहारमा दोस्रो तेस्रोमा अवस्था आफूले आफैलाई हेर्न नआउने, ऐनामा हेऱ्यो आफै तर्सिने अवस्था बन्छ। यो पनि स्लिप डिसअर्डर हो, यो पनि तस्बिरले पनि भन्यो। अन्तिममा पनि यो खास गरी यो छेक्दै छ, यो म पनि थाहा पाएँ। अनि यो सर म्याडम हेरौँ न, यी सबै sleep apnea associate health effect भन्छ। अघि नै भनेको कुराहरू फेरि दोहोऱ्यो। ओबेसिटी हुन्छ, क्रोनिक डिजिज हुन्छ, हार्ट एट्याक हुन्छ, मानिसलाई हृदयघात सम्बन्धीसम्मको तहमा पुर्याउन सक्छ, स्ट्रोकहरू हुन्छ होइन। यसलाई इराक्टल डिस्फङ्सन्स, यो लिबिडो सम्बन्धी विषय, हार्ट फेलियर कुराहरू, यति धेरै कुराहरू छ। यो सम्झिँदाखेरि सर म्याडमलाई लाग्यो होला होइन, अब सर यो प्रस्तुति छोडिदिनुहोस्, अब सुत्न जाने हो भनिसक्नु होला जस्तो लाग्छ मलाई। निन्द्राको महत्त्व त्यति धेरै छ। असाध्यै चाहिँ यसको महत्त्वको बारेमा मैले यति लामो चर्चा गरेँ र अन्तमा यति लामो प्रस्तुतिमा पनि रुचिपूर्वक धीरतापूर्वक श्रवण गरिदिनु भयो। यो त्यसका निम्ति हार्दिक धन्यवाद व्यक्त गर्छु र आयोजक संस्थाले यो अत्यन्तै महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएमा कृतज्ञ छु। र अन्तिममा म बिदा हुनुभन्दा अगाडि यहाँको सुझाव एवं प्रतिक्रियाको लागि म यो मेरो डिजिटल प्लेटफर्ममा म प्रतीक्षा गर्नेछु। र जाँदा जाँदै म के भनौँ भने निन्द्रालाई प्रेम गरौँ, निन्द्रालाई प्रेम गरौँ, मानसिक र शारीरिक रूपमा हामी पूर्ण बनौँ। हस्त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय डम्बर बहादुर सुनुवार सरलाई। अत्यन्तै राम्रो प्रस्तुति। साँच्चै सम्पूर्ण आदरणीय सर म्यामहरूले यहाँ हाम्रो च्याट बक्समा पनि धेरै उहाँको विषयवस्तु मन पराएको कुराहरू हामीले पाइरहेका थियौँ। मलाई पनि अत्यन्तै खुसी लाग्यो र विषयवस्तुमा इन्जोय गरिरहेकी थिएँ। यो हामी सबैको लागि अत्यन्तै आवश्यक छ र सरको अत्यन्तै कर्णप्रिय आवाजमा यो प्रस्तुति दिइरहँदा हामी सबैजनाले निन्द्रा अथवा जुन बेचैनीहरू सायद त्यो बिर्स्यौँ होला जस्तो पनि मलाई लाग्छ। र उहाँको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र आगामी यात्रा अझ उहाँको फलदायी बनोस् र उहाँबाट यो स्लिपिङ डिसअर्डर मात्र होइन, यस्ता धेरै अन्य समस्याहरूमा पनि हामीले अझ धेरै उहाँबाट सिक्ने बुझ्ने मौका पाउने नै छौँ भन्ने हाम्रो संस्थाले पनि आशा गरेको छ। र उहाँलाई यो प्रस्तुतिको लागि पुनः धन्यवाद व्यक्त गर्दै अब हामीसँग अन्तिम प्रशिक्षकको रूपमा हुनुहुन्छ ज्ञान किशोर महतो सर, हाम्रो स्क्रिनमा हुनुहुन्छ र यतिन्जेल धीरताका साथ बसिदिनु भएको छ। अब हाम्रो एउटा प्रस्तुति रहेको छ, अत्यन्तै महत्त्वपूर्ण विषय छ, व्यक्तित्व विकास जस्तो अत्यन्तै महत्त्वपूर्ण।